मेरो देश, मेरो देश।
तरकारी पहेँलो हुँदैन, टेन्सन नगर्नुहोस्। अब आइसकेको छ माया धराने बेसारले बनाउने छ तपाईँको तरकारी पहेँलै पहेँलो। धन्यवाद।
सबैजना यता गोल बन्द हुनु पर्यो।
क्यामेराम्यानहरू धेरै अगाडि जानुभयो क्या तपाईँहरू? सबै।
उद्योग भवन नगर प्रमुख हर्क साम्पाङज्यूबाट मिति 2082 असार 27 गते।
भन्दा कालो बङ्गुरको एरिया धरानै हो, तिनपाने धरानमै पाइन्छ।
यो बेसार भन्ने कुरो यो यहाँनिर 20 नम्बर वार्डमा सबै ठाउँमा उत्पादन नभए पनि केही ठाउँमा उत्पादन हुन्छ। यसलाई चाहिँ धरान नगरपालिका, हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले यो ठाउँको कृषकहरूलाई बिउहरू, प्रशस्त मलहरूको चाहिँ के अरे अनुदान वितरण कार्यक्रमहरू चाहिँ राख्नुपर्छ।
धरानले एउटा नयाँ अभियान सुरुवात गरेको छ। धेरै कुराहरू अघि नै आइसकेका छन्। उत्पादक र उपभोक्तालाई गुणस्तरीय वस्तुहरू उपलब्ध गराउने अभियान धरान उपमहानगरपालिकाको हो।
र आजको हाम्रो प्रमुख धरान नगरपालिकाका पिता, श्रम पिता र नगरपालिकाका प्रमुख, आजको यस कार्यक्रमका प्रमुख अतिथि।
हामी एउटा सपना लिएर बाँचिरहेका मान्छे। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना देख्नु ठुलो कुरो होइन, सपनालाई साकार बनाउनका लागि, सफलतामा परिणत गर्नका लागि हामीले सङ्कल्प लिन जरुरी छ, अठोट गर्न जरुरी छ, जबरजस्ती गर्न जरुरी छ, जबरजस्ती गर्न जरुरी छ है। र त्यो जबरजस्तीका साथ सङ्घर्ष गर्न जरुरी छ। त्यस पछाडि मात्रै हामीलाई सफलता मिल्छ। यो हेर्दाखेरि हामीले धरान, माया धराने चाहिँ नि बेसार है, यसो हेऱ्यौँ, रमाइलो लाग्यो, बोल्यौँ, तर यसको पछाडि धेरै लामो तपाईँको चाहिँ नि सङ्घर्षको कथा छ।
मैले पनि दुईवटा है भयो नि त, मलाई दुईवटा दिनुहोस् ल। हामी पनि अब राखौँ न आफ्नै ठाउँको उत्पादन।
यही हो म संयमी।
ओके, हेलो, नमस्ते, this is Rajesh Shakya back again with my new blog. र आज असार 2082 साल असार 27 गते धरानमा एउटा नयाँ छुट्टै एउटा धरानको विकासमा एउटा ऐतिहासिक रूपमा स्थानीय सरकारमा द्वारा पहिलो उत्पादन स्वरूप बेसार उद्योग सुरुवात हुन आँटिरहेछ र माया धराने नाम गरेको बेसार उद्योग आजदेखि सञ्चालनमा बेसार चाहिँ घर घरमा आउने गरी तयार भएको छ। र आज उद्घाटन 1 बजे भएकोले म पनि उतातिर लाग्नु आँटिरहेको छु। अनि घाम पनि एकदम टल्किरहेछ, 12 बजिसकेको छ। अब घुम्दै घुम्दै बेसार फ्याक्ट्री जानुपर्छ। निकै डाँडै हो, डाँडैमा छ, घाममा तात्तिँदै जाने हो अब। ल त्यहीँ भेटौँ। लाग्यो उता डाँडातिर, त्यो डाँडा पारी। ल मङ्गलबारे आइपुग्यौँ। विष्णु पादुका मन्दिर प्रवेशद्वार। ल हामी त यहाँ त कति आउँछौँ आउँछौँ है श्रमदानको लागि, ढुङ्गा सङ्कलन गर्न। र माया धराने साबुन फ्याक्ट्री पनि अलमोस्ट मेसिनहरू पनि आइसकेको छ भन्ने कुरा मैले अघि भर्खर हाम्रो रामप्रसाद दाईसँग जानकारी लिएँ। आज मैले बिहानै रामप्रसाद दाईसँग आजको विषयवस्तुबारे सबै जानकारी लिएको थिएँ। श्रमदानमा जानलाई यहाँ पुरा माथि बेसार फ्याक्ट्री जानलाई पुरा बस्ती भइरहेको गाडी पर्खेर। अब राख्नु भएको छ। आज हाम्रो रामप्रसाद राई दाजुसँग बिहानै भेटेर मैले आजबारे जानकारी दिएको थिएँ। यो चाहिँ अब डाँडामा यो दामी युएनमी भन्ने खाना खाने ठाउँ खोलेको छ, रेस्टुरेन्ट। र अस्ति बृहत् श्रमदान गरेको ठाउँ चाहिँ यो है। यो माथिबाट पुरै पहिरो आएको बेलाको यो तल सेफ्टीको लागि पुरै श्रमदान गरेको ठाउँ यो। खतरा श्रमदान भएको छ यहाँ। तपाईँ टाइम। हजुर दाइ, हजुर हजुर, छैन होइन, उयो हेरेको क्या, श्रमदानबाट बनाएको क्या। अँ अनि खोइ अरू टोली छैन तपाईँहरूको? ए हो, ए
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ल, ड्रोनबाट हामीले दामी आज घमाइलो दृश्य पनि हेरौँ। र यो चाहिँ अफ रोड अलिकति बाँकी छ, अब लगभग 2 किलोमिटर बाँकी होला हौ अफ रोड। भन्ज्याङ चोक आइपुग्यो, भन्ज्याङ यता यता भन्ज्याङ चोक आइपुग्यो। आमा त आइपुग्नु भयो। नमस्ते दिदी, गाडीमा आउनुभयो कि आउनुभयो? ए कहाँ भन्ज्याङ? ए भन्ज्याङसँग छोडिदिएको हो, गाडी जाँदै गर्दा देखेको थिएँ। नमस्ते। हेलो दिदी, कतिखेर आउनुभयो? अँ होइन, ए ऊ रामदाससँग भिडियो चाहिँ बनाएको। अँ मेरो साहब आउनुभयो? त्यही ढिलो ढिलो यस्तो हुन्छ जस्तो लागेको छ। ल के छ, हामी यहाँ उयो नै होला होइन, जागिरे नै होला होइन, के के हो होइन?
क्यामेरा छ त हौ। जागिर होइन,
ए ए के सगो पकाउँदै हो?
सदस्य आऊ म दाजु समितिको मान्छे।
ए समितिको मान्छे चाहिँ। ल यस्तो हो हाम्रो लोगो बेसार फ्याक्ट्रीको। कति दिनदेखि लगातार यहाँ हेर्दा अहिले
मेरो लगभग 9 दिन भयो, बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म।
यो श्रमदानै हो?
श्रमदानै भन्नु पऱ्यो अब के भन्नु, उद्घाटनको लागि भव्य तयारी
ए यो बेसार तयार पार्नेलाई पनि दिनरात खटे।
तयार पारेर अब आजदेखि चाहिँ म सायद अलिकति बिहाइन्ड the cinema हुन्छ।
अस्ति नै अब तल नालामा पनि दिल्ली होइन, धरानको लागि फुल्ली योगदान भइरहेछ होइन त।
हजुर, मेरो चाहिँ त्यही हो।
आमामा सबै झिल्के ड्रेसमा पो रहेछ त आज त।
सबै राम्रै राम्रो छ नि हौ।
सञ्चालक ए टिमहरू हो सबै।
हजुर हजुर।
ल ठिक छ। अब धरानमा यो पहिलो ए सरी पहिलो बेसार फ्याक्ट्रीमा प्रवेश गरियो है। ओ सर, झन्डै देखेँ त हौ मैले, झन्डै देखेँ है।
नमस्कार हजुर,
ल यहाँ सबै धमाधम उपस्थिति भइरहेछ, सबै उत्साह साथ हाम्रो पत्रकारज्यूहरू, वरिष्ठ पत्रकारज्यूहरूको उपस्थिति भइसक्यो। नमस्ते।
आराम हुँदैन चाहिँ हात मिलाइदिउँ।
के छ यतातिर? नमस्कार हजुर।
तपाईँलाई देखिरहन्छु कि म चाहिँ तर अब मोबाइलमा मात्रै हेर्ने बित्तिकै तल चिनेको थिएँ बाटोमा।
ए हजुर हजुर, ए हजुर हजुर, ए अघि आउँदा, ए ओके,
चिन्ने डाँडाको साफसफाइमा बडो जोड दिनुहुन्छ तपाईँ कि।
ए अघि आउनुभयो?
हजुर, अहिले भन्दा पनि हामी
ए तपाईँहरूको टिमै आउनुभएको?
हामी
ए ल, सबैलाई यहाँ उत्साह छ होइन हेर्नलाई।
हजुर।
ल हुन्छ सर। ल यसरी सबैजना उत्साहित भएर आइपुग्नु भएको छ। यहाँ फेरि के छ आज झिलिमिली छ त बेसार त यार।
बेसार हेर्नु नि, बेसार भेष।
पुरा तयारी हो नि त हो। कति बजी मेसा पाउँदै हुन्छ?
मेसाप लगभग अब हिँड्ने बेला भइसक्यो आयो।
ए हो। ए हाम्रो यहाँ लक्काजन बडा पनि हुनुहुँदो रहेछ त। नमस्कार हजुर, आज त अघि आइसक्नु भएको रहेछ। नमस्ते। ल श्रमदाताहरू बसमा आउनु भएको छ। आइ हौ, यहाँ त खल्चाङ खाल्चाङ गर्दै हिँड्नु पर्ने रहेछ त, कतिखेर कहाँ छिर्ने रहेछ यस्तो हुँदै क्या। ठिक सर,
तल उ गरेको छ नि। नमस्कार।
चोर भेट्यो तपाईँको?
चोर लगभग पुलिसले भेटेर तिनीहरूलाई छोडे जस्तो लाग्यो।
ए हो, साधारण भएर वार्निङमा। ल यहाँ यस्तो छ, लुकेर हेरौँ न, लुकेर हेरेको क्या। नमस्ते, लुकेर लुकेर हेरेको क्या, लुकेर हेरेको। नमस्ते नमस्ते। ल यहाँ चाहिँ सबै तयारी भइसकेको छ। अब हामी ओपनिङ गर्न मात्रै बाँकी छ। श्रमदाताहरू टी सर्टमा झल्किएर आइराख्नु भएको छ। एकदम आउने क्रममा हुनुहुन्छ। ल
हनुमान भइदियो छातीतिर देखाउँछ, हनुमान भइयो अत्यन्त राम्रो छ। किनभने हामी अब आत्मनिर्भरको यो पहिलो पाइला हो मलाई लागेको चाहिँ होइन। हरेक कुराहरू हामीले चाहिँ आफैले प्रडक्ट गर्न पाएदेखि, जस्तो यो कुखुराको ब्रोइलर कुखुराको मासुहरू पनि इन्डियाबाट आउँछ क्या तपाईँको, त्यो कुराहरू पनि हामी यहीँ प्रडक्ट गरेर यहीँबाट खपत गर्न सके, धरानले एउटा त्यस्तो जोन बनाउन सके भन्ने लाग्छ क्या मलाई चाहिँ। अनि त्यो अत्यन्तै यो एकदमै स्वर्णिम पाइला हो।
स्वर्णिम पाइला हो भन्दै हुनुहुन्छ है अध्यक्षज्यूले, यो एकदम स्वर्णिम पाइला हो भनेर। त्यहाँ स्वर्णिम मान्छेहरू खोज्दैछन् सबै। नमस्कार हजुर, आराम हुन्छ? ल यहाँ सबैजना अब उद्घाटनको पर्खाइमा हुनुहुन्छ। लाखापाख तिर्खा लागेर। नमस्ते। खै त हाम्रो मनोज दाइहरू? ए एकदम हावा चलिरहेछ शीतल है, आनन्द छ। यत्तिकै भयो भने चाहिँ मजा आउँछ है। तर अघि त आउँदा आउँदा घाम चाहिँ टिलिक्क थियो, घाम टिलिक्क भएपछि मान्छे भागेर भएको हुन्छ।
आजको दिन ऐतिहासिक दिन हो।
आजको एकदम राम्रो शीतल।
यो ऐतिहासिक दिनमा तपाई हामी उपस्थित छौँ। धरान उपमहानगरपालिका र मेयरको सपना र यो 20 नम्बर वडामा उद्योग उद्घाटन कार्यक्रम हुन गइरहेको छ। यो उद्घाटन कार्यक्रम गर्नका निम्ति यहाँहरूले तमाम माया गरिदिनु भएको छ, श्रम गरिदिनु भएको छ। समितिको तर्फबाट यहाँहरूलाई तमाम सम्पूर्ण हाम्रा अतिथिगणहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
ए आइपुगेछ त भाइ,
अतिथि ज्यू उद्देश्यका साथ
बेसार आउनु थाल्यो फ्याक्ट्री।
स्थापना भएको छ।
मैले चाहिँ फर्स्ट टाइम लाइभ हेरेको।
मैले पनि यहाँ त फर्स्ट टाइम नै आएको मैले।
शौचालय पनि रहेछ यहाँनिर। म भाइको लाइभ हेरिरहेको छु नि, आफू त आउनु पाइँदैन नि त।
हजुर मैले हजुरको एकदम धेरै हेरिरहेको छु नि त, हजुरको हरेक होइन भिडियो।
मेरो लाइभ त हुँदैन है तर।
पवन छ नाम होइन?
हजुर, ए हजुर,
मलाई देख्नु भएको छ?
हजुरको नाम के हो? विकास। तर ठ्याक्कै यो चाहिँ भेट चाहिँ आज लगभग।
ल धमाधम। यो चाहिँ बेसारमा चोप्दै ल्याएको सेतो भेष अरे।
माया धराने
सेतो भेषहरूले लाउनेहरूले चाहिँ बेसारमा चोपेर ल्याउँदा हुँदो रहेछ पहेँलो पहेँलो।
तिमीले ठिक गरेछ नि त।
दाइ नि त्यही त बेसारमा चोपेर ल्याउनु भएको त सेतो भेष लाएर छिर्नु भएको थियो।
त्यो यो प्योर भनेको प्योर रहेछ।
त्यो पानीले पनि जाँदैन यो, के छ पछाडि चाहिँ?
माया
ए
अब यसलाई फेरि माया धराने बेसारलाई पकाउनु चाहिँ माया धराने साबुनै चाहिन्छ फेरि, अरूले हुँदैन फेरि।
ए हाम्रो दाइ पनि रहेछ।
पनि अब 82 सालभित्रै हुन्छ।
हस् दाइ, कतिखेर आउनुभयो दाइ? अनि आएर के के गर्नुभयो आज? आएर के गरिसक्नुभयो?
म त्यस्तो रङहरू लाउने मेरो जिम्मा थियो, त्यसो तालतेल छाप्रा छुप्रो सरसफाइमा भोक लागेर अनि त्यहाँ भात खानु गएर आएको भात।
ए हो, ए म पनि भर्खर भात खाएर आएको डाइरेक्ट। दाइ कतिखेर आउनुभयो?
ए भाइ भर्खर आएको हामी त यार।
दाइलाई पनि भेटेँ त आमा, खालि दाइलाई फोटोमा मात्रै भेटिन्छ यार।
अघि आएको, अघि आएको भर्खर आएको यहाँ त म त बेसार लिनु भएको खास त।
हजुर झन्डै एक घन्टा पो हुन आँट्छ। ए हो,
बेसार लिनु आएको, अब उद्घाटन
मेरो सब आउँदै हुन्छ अब।
होइन आइज जस्तो लागेको माथि
भन्ने खाँदा खाँदै हुन्छ कि भन्ज्याङमा?
ए खाजा खाँदैछ त्यही त, अनि माथि
होइन, खाँदा खाँदै हुन्छ कि भनेको नि, नभए त भन्ज्याङमा।
छैन भने बनाउनु यो नियम र सिद्धान्त कसको लागि?
अघि आएको होला।
जनताको लागि हो। जनताको चाहना अनुरूप, यो जनताको अनुरूप छैन अनि हामी नियम बनाउने अनि त्यो सुन्दै गरेको कुरा सबै कुरा बन्द गर्दै जाने।
अध्यक्षज्यू यसो घरिघरि खिचिदिउँ ल।
सुन्नु न, यहाँको क्वालिटी कन्ट्रोल कसले हेर्छ? क्युसी कसले हेर्छ?
यहाँको जिम्मेवार व्यक्तिहरूले हेर्छ नि त।
यो त खानेकुरा हो, स्वास्थ्यसँग रिलेटेड छ, कसले हेर्दैछ भनिदिनु त।
अनि यो त स्वास्थ्यमा दर्ता भएर आएको छ नि त, यो स्वास्थ्य खाद्य शाखामा दर्ता भएर आएको छ, गर्नु भयो नि त।
स्वास्थ्यमा त दर्ता भएको छ, ठ्याक्कै यहाँको क्युसी हेर्ने व्यक्तिको नाम भनिदिनुहोस् न।
होइन, यहाँ उहाँ समितिहरू उहाँ विराटनगर गएर उहाँबाट अनुमति लिएर आउनु भएको छ, त्यतिकै आउनु भएको छ र त्यतिकै गरेको छ र उहाँले यो। अनि उहाँले त्यो जिम्मेवारी गर्नु परेन, उहाँले यहाँ रोयल्टी तिरिसकेपछि उसले त्यो टेस्ट गर्नु परेन, यो उपयुक्त छ कि छैन भने। तपाईँ हाम्रो चाहिँ सोच खालि नेगेटिभ छ हामीसँग।
होइन, नेगेटिभमा पोजिटिभ बनाउनु पर्छ त्यो थाहा छ,
हो, यो चाहिँ तपाईँहरूको आवाज त्यहाँ हुनु पर्यो भन्ने हो मेरो भनाइ चाहिँ क्या।
तर संसारको प्र्याक्टिसभन्दा फरक ढङ्गले जाँदाखेरि सफल भइन्छ कि भएन, एउटा चिन्ताको विषय मात्रै हो क्या।
होइन, हामी भिन्नै ढङ्गले जाउँ न, संसारलाई नहेरौँ न। संसार त कहाँ पुग्यो पुग्यो नि, संसारमा मान्छेले ऊ चन्द्रमा गएर हगेर आइसक्यो, हामी यहीँ बसिरहेको छौँ, चन्द्रमा ढोक्छौँ हामी भनेपछि हामीले यहाँ चाहिँ के गर्न सकिन्छ भन्ने कुरा। अरूको इसारामा नचलाउँ, अरूको इसारामा चाहिँ हामी चाहिँ नचलाउँ भन्ने लाग्छ क्या मलाई। हामी आफ्नो तरिकाले चलाउँ। जस्तो यहाँको प्रधानमन्त्री बन्नु पऱ्यो भने इन्डियाले यस भन्नु पऱ्यो, चाइनाले यस भन्नु पऱ्यो, अमेरिकाले यस भन्नु पऱ्यो, त्यो होइन। हामी आफै प्रधानमन्त्री बनाउँछौँ, हामी आफै राष्ट्रपति बनाउँछौँ, हामी आफै सरकार चलाउँछौँ भन्नु।
हजुरलाई चाहिँ वडा अध्यक्ष कसले बनायो त सर?
मलाई जनताले बनायो नि, पार्टीले बनाएको नि 20वटा वार्डमा किन 10वटा मात्रै वार्ड एमाले जित्यो?
पार्टीले होइन? पार्टीले टिकट दिएको हो कि हजुरलाई टिकट दिएको हो कि?
पार्टीले बनाएको हो भने होइन, टिकट माध्यम दियो। 10वटा वार्ड त पार्टीको वडा अध्यक्ष हारेको छ नि, यहाँ त जनताले जिताएको हो नि।
भनेपछि यो फ्याक्ट्रीहरू जति कल कारखानाहरू छ सबै सरकारले नै चलाउनु पर्छ भन्ने मान्यता हो।
सरकारले चलाउनुपर्छ, यहाँको स्थानीय सरकार, त्यो पनि त्यहाँको स्थानीय सरकारले चलाउनुपर्छ। सरकारले केन्द्रले हेर्ने, केन्द्रको मान्छे यहाँ आएर चाहिँ बेसार हुन्छ भने के थाहा? अहिले सिंहदरबारमा थाहा छ यो धरानको 20 नम्बरमा बेसार उत्पादन हुन्छ भने थाहा छैन।
स्थानीय व्यवसायहरूको हात यहाँ राख्नु पर्दैन, उहाँको साथ लिनु पर्दैन।
होइन, स्थानीय व्यवसायको त साथ लिने हो नि, तर उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ के अरे बिचमा कमिसन खाने खालको व्यवस्था नगरिकन डाइरेक्ट उत्पादक मान्छेसँग यहाँको फ्याक्ट्रीसँग जोडेर लानुपर्छ, कृषकले पनि त्यो फाइदा पाउनुपर्छ भन्ने हो हाम्रोमा।
हजुरको जानकारीमा यहाँ कति जति बेसार यहाँ फल्छ, उत्पादन हुन्छ?
अब मैले अस्ति एकचोटि यहाँ सुरु गर्ने बेलामा यहाँ आउँदा चाहिँ एउटा घरमा 10 क्विन्टलसम्म हुन्छ भन्छ बेसार। यसको मतलब चाहिँ यहाँ त 150-200 घरभन्दा बढी होला।
यो धरान बजारलाई धान्छ यसले कि बाहिर पनि जान मार्केट?
यसको धान्छ बाहिर पनि लान सक्छ। अब राम्रो चिज त हामी धरानले खान पाउँदै पाउँदैन, राम्रो भएर ब्रान्डेड भयो भने, तर पनि धरानलाई पुग्छ होला भन्ने लाग्छ। मेरो आकलन चाहिँ छैन पुरा यस्तो हो,
यसको अर्ग्यानिक हो कि होइन भनेर यो तपाईँहरूले ल्याब टेस्ट गराउनु भएको छ कि प्रोसेसमै हो यो?
यो प्रोसेसमा होला। यो विषयमा चाहिँ मलाई त जानकारी छैन, हाम्रो यहाँ कार्य समितिलाई पनि सोध्नु
यदि यहाँको अर्ग्यानिक प्रोसेसमा जानुभयो र यो अर्ग्यानिक सर्टिफाइड गर्नुभयो भने चाहिँ यो अर्ग्यानिक राख्नलाई यहाँहरूले भरमग्दुर प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुपर्छ।
अत्यन्त धेरै।
प्रकृति अर्ग्यानिक कुरा खाऊ भन्ने छ।
मलाई लाग्छ यो बेसारलाई मल प्रयोग गर्नु पर्दैन होला, किनभने पाखामा हुने कुरा हो, माथि जङ्गल छ, माथि पात सुकेर कुहिएर आएको पानी मल हुने कुरा हो। त्यसो हुनाले बेसार आफैले नै होला जस्तो लाग्छ। होइन, राईको छोराले राजनीति गर्छ
जनताले तपाईँलाई यति चाहिँ योग्य ठानेर तपाईँलाई वडा अध्यक्ष, सुन्नुहोस् है, जनताले तपाईँलाई योग्य ठानेर होइन वडाको भोलि देशको सांसद बनाउने, मन्त्री बनाउने एउटा सपना देखेर तपाईँलाई वडा अध्यक्ष बनाएको छ। तपाईँ राजनीति छोड्न मिल्छ तपाईँले?
होइन, तपाईँलाई माफ मागेँ नि त यहाँ।
तपाईँले गैर जिम्मेवारी कुरा गर्नुभयो।
होइन, उहाँले चाहिँ प्रश्न गर्नुहुन्छ कि, अनि अब यहाँ चाहिँ उहाँको सेन्स यहाँहरूको सबैको चासो छ नि।
ठिक छ, तपाईँले होइन सिद्धान्त तपाईँको बदलिएला, धार बदलिएला, सङ्गठन बदलिएला, तर तपाईँले आफ्नो जुन राजनीतिक सिद्धान्त त बदल्नु भयो, के अरे उता गर्नु भएन नि त, बाटो त छोड्नु भएन नि, छोड्नुहुन्छ त?
हजुर, अब यो चाहिँ यस्तो पनि छ, यस्तो पनि छ, यो तरिकाले भनौँ न, धरानको राजनीतिमा आजको जुन राजनीति छ भोलि त्यो हुँदैन।
तर जनतालाई निराश बनाउने कुरा गर्नुभयो तपाईँले।
धरान यति परिवर्तनशील छ राजनीतिमा चाहिँ हामीले अब 2 वर्ष छ अझै बाँकी, हामी अहिले आकलन गरेर म यो हुन्छु भनेर जानु त मेरो मूर्खता हो। किन भन्नु
होइन ठिक छ, तपाईँ सांसदै बन्छु, मन्त्री नै बन्छु भन्नु परेन, तर राजनीति छोड्छु भन्नु त त्यो त गैर जिम्मेवारी कुरा हो, हो कि होइन भन्नु त?
मैदान छोडेर भाग्नु मिल्छ र पिठ्यौँ देखाएर?
होइन, मैदान छोड्ने चाहिँ होइन नि, आम नागरिक भएर सबै होइन, आम छोड्ने, आम राजनीति छोड्ने।
तर एउटा कुरा,
अनि एउटा
तपाईँ राजनीति गरेको कति वर्ष भन्नु त?
मैले त अब 2054देखि म विद्यार्थी हुँदा पार्टीमा प्रवेश
अनि 54 सालदेखि अहिलेसम्म तपाईँले गरेको सारा जीवनको लगानी चाहिँ अब के माटोमा मिलाइदिने त माटोमा मिलाइदिने तपाईँ तयार हो कि?
अध्यक्षज्यू, यो जिल्लामा जानु भएको थियो नि हिजो अस्ति भर्खरै, त्यहाँबाट पछिल्लो अपडेट तपाईँलाई के आएको छ?
हजुर
के आएको छैन? के आउँछ भन्ने अपेक्षा गर्नु भएको छ?
छैन, मलाई आए पनि हुन्छ नआए पनि हुन्छ, अन्य कुरा।
अलिकति भन्न मिल्छ
स्पष्ट पारिदिनुहोस् अध्यक्ष आज।
अब यस्तो म पार्टी सुन्नुहोस् तपाईँलाई यथार्थ कुरा भनौँ, यो पार्टी मिडिया मार्फत मैले चाहिँ सुन्नु न, म चाहिँ त्यो दिन सम्मान खान्छु, सम्मान लिन्छु, मलाई त्यति साथ दिन्छ भन्ने सोचले पनि म गएको होइन, म त सधैँको श्रमदाता हो।
होइन? तपाईँ रोएको हेरेर अरूको धेरै पनि अरू पनि रोएको छ है तपाईँको कारणले।
अनि जाँदाखेरि चाहिँ उहाँहरूले मलाई त्यो खालको सम्मान दिइसकेपछि एक त त्यो साथ देखेर पनि म भावुक बनेँ। अर्को कुरा चाहिँ मेयर साहबले मैले भूमिगत आन्दोलन के अरे यो श्रमको आन्दोलन पनि गरेको छु क्या, पार्टीले नजा भन्दा भन्दै पनि मलाई चाहिँ त्यो जान मन लाग्थ्यो, म गएँ जान्थेँ होइन।
मतलब मास्क लगाएर लुकी लुकी
हो त्यस्तो कुराहरू चाहिँ उहाँले चाहिँ मलाई चाहिँ मेयर साहबले चाहिँ 10 मनमा 1 मन पनि त्यो चाहिँ देखेको छ थाहा छैन भन्ने लाग्थ्यो मलाई क्या। उहाँले त्यो कुराहरू पनि कुट्याएपछि अझै मेरो चाहिँ भावना कुरेतियो।
हो,
अनि अब म अलिकति सानो मन भएको मान्छे खुसी पनि सम्हाल्न सक्दिनँ, दुःख पनि सम्हाल्नु नजाने।
अहिले नै भावुक भइसक्नु भएको छ, किन भावुक हुँदै हुनुहुन्छ?
अहिले पनि त्यसो त्यो भएर मात्रै हो।
लु अध्यक्षले बताउनु, अहिले नै भावुक भइसक्नु भएको छ।
मलाई त्यो पार्टीले त्यो गरेकोमा, पार्टीले पद छोडाउँदै गरेको कुरामा भन्ने कुरामा मलाई थाहा थिएन। मलाई पनि एक दुईवटा नियम कानुन त्यहाँ मैले सुनेको छु, सोधेको छु। मलाई पद हटाउने भनेको उनीहरूले एउटा मरेको खण्डमा, एउटा फौजदारी मुद्दामा र मैले राजीनामा दिएको खण्डमा हो, नभए त्यो उपरान्त त त्यो त जनताले दिएको अनुमोदित पद हो।
होइन अध्यक्षजी, फेरि त्यहाँनिर तपाईँको पार्टीले चाहिँ तपाईँलाई निष्कासन गरिसकेपछि निर्वाचन आयोगमा सिफारिस गर्यो भने त्यो हुन सक्ने सम्भावना नि छ नि अर्को।
भयो भने 3 वर्ष गरिहालेँ, अब 1 वर्षदेखि त चुनाव लागिहाल्छ, त्यहाँदेखि त म यताको भन्दा पनि यतैको हो भने तान्दै लाने अवस्था आइहाल्छ। 1 वर्ष त होला नि होइन, पद बिना बस्ने नि।
अब फेरि 84मा पनि केही योजना होला नि त, फेरि आउँछु केही गर्छु भन्ने।
योजना मेरो केही छैन, योजना केही छैन, छानेर भोट हाल्ने मन छ।
अनि कथाले माग्यो भने त आउनु पर्ला नि फेरि।
अब त्यो चाहिँ उहाँ अघि नै रिसाउँदै हुन्छ कि अब त्यो कुरा चाहिँ अब अलिक पछिको कुरा होला यो, किनभने 2 वर्षको बिचको पिरियडमा यो धरानको राजनीति अरू ठाउँको एकैछिन यो डेल्टाको।
एकैछिनमा झऱ्यो,
मेयर साहब आउनुभयो।
जगत प्रमुख आइसक्नु भएको छ। तालीले स्वागत गरिदिनु हुनको लागि म सम्पूर्ण उपस्थितिलाई हार्दिक अनुरोध गर्दछु। अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि बेसार उद्योग सञ्चालक समितिका साथीहरूलाई एकपल्ट यो अगाडि रोमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
सम्पूर्ण बेसार उद्योग सञ्चालक समितिका सदस्यज्यूहरू
हाम्रो दत्तमा पनि हुन्छ है, सबैको अनुहार निकालिदिनु पऱ्यो।
यो रोमा एकपल्ट आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित सम्पूर्ण हामीलाई माया गरेर, धरानलाई माया गरेर, धराने बेसारलाई माया गरेर कन्टलपुर घाममा पनि हामीलाई माया गरेर उपस्थित भइदिनु भएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सञ्चालक समितिका साथीहरू आफ्नो आफ्नो डिपार्ट छुटाएका छौँ, काम विभाजन गरेका छौँ। त्यो काम विभाजन यहाँहरूले आफ्नो काम सफलतापूर्वक निर्वाह गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र आफ्नो काममा लाग्दिन हुनका लागि म अनुरोध गर्दछु। अब म कार्यक्रमलाई ढिलो नगरिकन सुरु गर्न लागिरहेको छु। धरान उपमहानगरपालिका वडा नम्बर 20 यो कोका स्थित माया धराने बेसार उद्योग उद्घाटन तथा भवन हस्तान्तरण र सम्मान कार्यक्रममा उपस्थित भइदिनुहुने तमाम महानुभावहरूलाई म बेसार उद्योग सञ्चालक समितिको सचिव तथा यो भवन निर्माण उपभोक्ता समितिको सचिव ओम सुच्चा राईको न्यानो अभिवादन यहाँहरूलाई टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय धरान भन्न चाहन्छु। यो भवन निर्माण गर्नका लागि धरान उपमहानगरपालिकाको ठुलो योगदान रहेको छ।
पान लिने गएँ म।
त्यति मात्रै नभएर श्रमदानहरूको पनि यो खोलाको किनारमा पारगारी लगाउँदाखेरि श्रममा अभियान खट्नुहुने अभियानकर्ताहरूको पनि ठुलो भूमिका रहेको छ।
एकदम यहाँ सेक्री हुँदैछ इन्टरभ्यू।
हामीलाई गुण लगाउनु भएको छ, यो गुणलाई हामी बिर्सने छैनौँ भन्दै यो धरान उपमहानगरपालिका वडा नम्बर 20 का वासीहरू अति नै हामी खुसी छौँ र यो खुसीमा यो उद्योग हामीले पाएका छौँ। धरान उपमहानगरपालिकाले हाम्रो मेयर साहबको परिकल्पना, मेयर साहबको सोचका कारण यो क्षेत्रमा हामी उद्योग स्थापना गरेर यो उद्योगलाई बढाउन सफल भएका छौँ। आदरणीय हामीलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरू, सङ्घ संस्थाहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, टिओलका अध्यक्षज्यूहरू, वन समितिका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हामी माझ उपस्थित हुनुहुन्छ र यो 20 नम्बर वडाभरिका कृषक दाजुभाइ दिदीबहिनीहरू पनि हामीलाई आमन्त्रित गरेका छौँ। उहाँहरू पनि उपस्थित हुनुहुन्छ। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया धराने बेसार उद्योग सञ्चालक समितिका अध्यक्ष श्री प्रसाद राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको हाम्रो आकर्षक हाम्रो नगरपिता यो माया धराने बेसारको परिकल्पनाकार र श्रम पिता हाम्रो नगर पिता श्री हर्कराज राईज्यूलाई प्रमुख अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
कति उल्टो मात्रै हेर्छ, अनुहारै हेरोस् भनेर कि सबैलाई छक्क अरे।
कस्तो आएको छ भनेर होइन,
अब मेरो नभए त आउँदैन नि त कहिले।
कस्तो आएको छ, के आएको छ होइन।
यस
समला राईज्यू र विनिता राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सिधै भाइ के आयो फेरि?
धनकुमारी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, कस्तो देखिएछ भनेर देखाइदियो सबैलाई।
म
ल यता स्वतन्त्र नागरिकको
अतिथि ग्रहण गर्ने
सबैलाई।
क्रममा अगाडि बढ्न चाहन्छु। यस पालिका उपप्रमुख महेन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ए ल, उपमेयरज्यूको आज जन्मदिन पनि हो, जन्मदिनको शुभकामना पनि भन्न चाहन्छु उपमेयरलाई।
त्यसै गरी विशेष अतिथि धरान उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि 20 नम्बर वडा अध्यक्ष श्री पदम बहादुर लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि पूर्व वडा अध्यक्ष 20 नम्बर वडा अध्यक्ष पूर्व मणिराम राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। मणि प्रसाद लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 4का वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
त्यसै गरी 15 नम्बर वडाका वडा अध्यक्ष नरेश इवारमज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
को सर?
त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्ष
ए घोडामा ठोक्यो त हौ। नमस्ते।
मोहन प्रसाद राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथि कार्यपालिका सदस्य, त्यसै गरी कार्यपालिका सदस्य आर्थिक महाशाखा संयोजक विनिता वज्राचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य बाँकी रहेको वडा अध्यक्षज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ भने म डाइसमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मेयर धर्मपत्नी फर्स्ट लेडी निर्मला राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म 20 नम्बर वडाका वडा सदस्य देवेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो समाजसेवी कमला लिम्बूज्यूको पनि उपस्थिति रहेको छ भने म अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गङ्गा लिम्बुज्यूलाई पनि म अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। यो मर्यादा क्रम तलमाथि हुन गएकोमा म क्षमा माग्न चाहन्छु। त्यसै गरी अभिषेक राई, उहाँ कपडा उद्योगपति हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा जलकन्या सामुदायिक वन उपभोक्ता समितिका राजकुमार तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 20 नम्बर फुटबल प्रशिक्षक प्रकाश राईज्यू, मौरी पालक प्रसाद सिंह राईजीको पनि उपस्थिति रहेको छ भने म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडिको सम्मानको लागि राष्ट्रिय गीत बजाइदिनका लागि र गाउनका लागि म हार्दिक अनुरोध गर्दछु।
एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लाई म हार्दिक अनुरोध माङपाङ राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिरामाया गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
बाट म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँ मैले 2022 सालको एउटा सानो रिपोर्ट म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो देशमा यति धेरै बेसार उत्पादन हुन्छ भन्ने कुराहरू त सुनेका छौँ, तथापि यो 2022 सालको मैले एउटा तथ्याङ्कलाई हेर्दाखेरि पनि नेपालमा 2255.6 टन चाहिँ बेसार आयात गरिँदो रहेछ नेपालमा। भने नेपालले चाहिँ कति निर्यात गर्दो रहेछ त भन्दाखेरि चाहिँ नेपालतर्फबाट चाहिँ 4.75 टन मात्रै आयात गरिनु भनेको चाहिँ हाम्रो एउटा यो केही न केही छ भन्ने कुरा नै यहाँ घटी कमी कमजोरी छ भन्ने नै हो। त्यस कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू जब निर्वाचित हुनुभयो तत्पश्चात मलाई एउटा कुराको याद आउँछ, उहाँले जब चुनाव ताका उहाँले भन्नुहुन्थ्यो भोट माग्दै जाँदाखेरि म उद्योगहरू खोल्छु, युवाहरूलाई रोजगार गर्छु भन्नुहुन्थ्यो। म त्यतिखेर पत्याउँदै नथिएँ, एउटा मेयर भएर कसरी गर्नुहुन्छ त्यत्रो त्यत्रो लाग्थ्यो। तर आज त्यो कुरा देख्दाखेरि मलाई आज अचम्मै लागेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो नगर प्रमुख मेयर साहबलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भने हामीले जब जब यो श्रमको अभियानहरू सञ्चालन गऱ्यौँ, आज सबै यहाँ श्रमदाताहरू आउनुभएको छ। विशेष म श्रमदाताज्यूहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, किनभने श्रमदान गर्दै जाँदा सबैभन्दा बेसी श्रमदानमा यहाँ तालु पिल्सेको या तातो भएको यहीँनिर होला, या यो पल्लोपट्टि लाग्दा हो किन भन्नुहोस् त, सबैजनाले त्यही भन्नुहुन्छ। अनि दोस्रो चाहिँ हामीलाई त्यो ठकुरी पुलमा त्यो ग्याबिन जाली लाउँदा भनिन्छ। त्यस कारणले एउटा ऐतिहासिक हाम्रो यो तपाईँको चाहिँ नि उद्योग हो र हामीले यति धेरै सबैजनाले मेहनत पसिना बगाएर यो उद्योग खोलेका छौँ र यो सबैजनाको साझा उद्योग, यो सबै कुराहरूको बारेमा त तपाईँहरूलाई आउने दिनमा सबै जानकारी हुने नै छ। त्यस कारणले गर्दाखेरि म सञ्चालन समितिको एउटा सदस्यको हैसियतले तपाईँहरू जतिजना मिडियाकर्मीहरू संसारभरिबाट हामीलाई हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर सबै कुराहरू सबैजनालाई हार्दिक म स्वागत गर्दै यो मेरो स्वागतमा भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।
मायालु अभिभावकज्यूहरू, आमा बुवा तथा दिदीबहिनीहरू, हामीका पोकाहरू हामीले फुकाउनै आँटेका छौँ। सायद सम्भवतः यो 1-2 मिनटपछि यो मायाका पोकाहरू तपाईँहरूको हात हातमा पुग्नेछ र लग्नुहुनेछ। त्यसै गरी 18 वडाका कार्यवाहक दिदी बहिनी समूह धरानका अध्यक्ष पार्वती राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई भवन कमिटी भवन निर्माणका अध्यक्ष राम प्रसाद राईज्यूलाई म यहाँ उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाका पिता र श्रम पिता हर्क राज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो भवन उद्घाटन चाहिँ नि माथिको गेटमा रहेकोले गर्दाखेरि त्यो उद्घाटन गरी रामप्रसादज्यूलाई मेयर साहबलाई चाहिँ नि चाबी हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
नगर प्रमुख हर्क साम्पाङज्यूबाट मिति 2082 असार 27 गते उद्घाटन गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। भवन निर्माण समितिमा अध्यक्ष श्री रामप्रसाद राई, सिपुखा सचिव श्री ओम कुमार राई, कोषाध्यक्ष श्री भीमकुमारी तामाङ, सदस्यहरू श्री गोविन्द तामाङ, श्री मनिता सुब्बा, श्री राजकुमार तामाङ, श्री सुमित्रा राई, श्री जितबहादुर तामाङ, श्री भीम कुलुङ, श्री रोहित राज राई, श्री दिलमाया राई र अनुगमन समितिमा संयोजक 20 नम्बर वडाका अध्यक्ष।
यो भवन चाहिँ कति लागतमा, कति रकममा र कहाँबाट कहाँदेखि पैसा आयो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
क्यामेराहरू गरिरहेको छ, पत्रकारै पत्रकार छ सबै। के हेर्दैछ थाहै छैन कसैलाई पनि। ब्लाइन्ड तासमा ब्लाइन्ड खेले जस्तो भइरहेछ। के हुँदैछ थाहै छैन।
त्यसै गरी उपभोक्ताबाट 2,08,611 रुपियाँ गरी जम्मा 16,50,000 18,58,611 10 पैसा खर्च भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
16,50,000बाट सुरु गरेको।
त्यसै गरी दोस्रो वर्षमा हामीले यो दुईटा संरचना बनाएको थियौँ। त्यो संरचना रहेको छ बेसार सुकाउने र यो भान्साघर र शौचालय रहेको छ। त्यो शौचालय चाहिँ
नमस्ते नमस्ते। देख्नु भएन होला सबै भिड भएर।
धरान उपमहानगरपालिकाबाट रु 5,58,000, उपभोक्ताबाट रु 1,86,494 64 पैसा। त्यसै गरी जम्मा रु 6,76,497 रुपियाँ
खै पाउँछ होला, पाउँछ होला, त्यत्रो छ, 13-14 केजी छ, ए 1300-1400 केजी छ, पाइहाल्छ।
64 पैसा दोस्रो कार्यक्रमहरूकोमा। यसरी हामीले नगरपालिकाको कोषबाट यो रकम उपलब्ध गरी जग्गादाता हाम्रो सुरेन्द्र लिम्बूज्यू र शेरबहादुर लिम्बूज्यूलाई यो जग्गा उपलब्ध गरिदिनु भएर यो जग्गा उपलब्ध गराउनका निम्ति वडा नम्बर 20 का अध्यक्षको ठुलो भूमिका रहेको छ र त्यसमा यहाँ वडाका अगुवाई गर्ने साथीहरूको पनि भूमिका रहेको छ।
म त भरे भोलि भने लगिहाल्छु नि। सुरेन्द्र लिम्बूज्यू र
यो जग्गा उपलब्ध गराउनु भएकोमा यहाँ उहाँहरूलाई चाहिँ मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल यहाँ उहाँले चाहिँ बेसार खरिद गरिसक्नुभयो।
बेसार हजुर, बेसार यो आधी केजीको हुँदो रहेछ होइन।
कति पोका खरिद गर्नुभयो? कति रहेछ?
ए आधी केजीको 400 रहेछ।
ए आइसक्यो है,
हजुर, यहाँ छ एमआरपी पनि लेखिएको छ, डेट होइन, जुलाई 9मा उत्पादन भएको।
आधी केजीको 400। ल बधाई छ तपाईँलाई। मेरो लागि तपाईँ पहिलो ग्राहक हुनुभयो, फर्स्ट लाने तपाईँ देखेको क्या?
फर्स्टमै लिएको हो
ए हो, मैले चाहिँ फर्स्ट भेटेको है तपाईँलाई।
व्यवस्थापन
ल बधाई छ।
लिएको पनि मैले फर्स्टमै हो।
सबै
ए हो, आमामा ब्ल्याकमा टिकट काटे जस्तो भिडमा कसरी काट्नुभयो अनि?
म अगाडि नै गएर
सम्पूर्णलाई
ए
सोधेको, अब खुलेको हो बिक्री वितरण भनेको हो भन्नुभयो, मैले क्यास दिएँ, लिएँ।
धरानलाई बाल उद्योग निर्माण
ए ल ल, कहाँ हो हजुर घर?
15 नम्बर।
सर्वप्रथम यो
ल बस्नुहुन्छ होला नि एकछिन।
हजुर, एकछिन
ऐतिहासिक
ल सर,
हस्।
सबैलाई शुभकामना व्यक्त गर्दछु।
यहाँ पुरा बिक्री वितरण भइरहेको छ, भिड छ, केही देखिँदैन।
सफल मेयर साहब गर्नुहुन्छ।
हाम्रो यहाँ गङ्गा छेमाहरू हुनुहुन्छ टोली। सकेको बेसार
सकियो भने अब होइन, आउनुहोस् आउनुहोस् आउनुहोस्, तर अहिले होइन, एकछिनमा, एकछिनमा, अहिले सकिरहेको छ अहिले।
अब ब्ल्याकमा हो। के छ यहाँ त यस्तो माया हुँदैछ क्या हो?
हामी यति हर्ष उल्लास संस्कृति जिरोदेखि आजको दिनसम्म धेरै तिता मिठा गरारी गरी पार गर्दै बेसार उद्योगको निमित्त योजना तयार गरेर नीति कार्यक्रम स्थानीय सरकारले नीति कार्यक्रम तयार गरेर संस्थागत गर्ने क्रममा अगाडि बढ्दै जाँदा आज ऐतिहासिक
ए हो, तपाईँ पनि लिन आउनुभएको?
यो हामी धरानीको निमित्त मन मस्तिष्कमा मेमोरीमा डायरी उद्योग गर्नुपर्छ, कसैले दिमागमा नघोप्ने उद्योग डायरी उद्योग गर्नुपर्छ।
ल यहाँ यस्तो ब्ल्याकमा पो हुँदैछ।
यो मानेमा किन ऐतिहासिक भनेको म 2074 सालदेखिको जनप्रतिनिधि, हामी अरू पनि छैन वडा अध्यक्ष। प्रश्नै भन्नुपर्छ, धरानमा 3जना निर्वाचित मेयर प्राप्त गरेका छौँ धरानमा हामीले, जसमध्ये अहिले
ए यहाँ त लाइन पो नेपाली त फेरि लाइन लाग्नु छिटो छ नि, लाइन सुरु भइसक्यो त यहाँ त।
आजका प्रमुख आकर्षक व्यक्तित्व 79मा सँगै चुनावमा हामी जनताले मत दिएर हाम्रो अभिभावकको रूपमा गरिने नगर प्रमुखज्यू हुनुहुन्छ।
हाम्रो नेपालीहरू फेरि लाइन छिटो लागिहाल्ने बानी छ, लाइन सुरु भइसक्यो। ए चिने त
खोला
हजुर हो,
निर्वाचनमा नगर प्रमुख आदरणीय पूर्व नगर प्रमुख तिलक राईजी आउनुभयो।
भरे बङ्गुरको मासुसँग खानुको लागि किन्न आएको।
उहाँको पालामा धरानले एउटा के बनायो भन्दा धरानमा कालो बङ्गुरको मासु र तिन पानी रक्सी भनेर नीति कार्यक्रम लगाएर हामीले तपाईँले तपाईँको कुराहरू गरे
ओ अनि युके यो युकेको पैसा पो हुनुपर्ने क्या, नेपालको ल्याएको? यस्तो छ है धरानमा त सहयोग गर्नलाई लाइन लागि लागि सहयोग गर्नुहुन्छ। पहिला हाम्रो महावीर पुन चलाउँदा पनि लाइन लागि लागि पैसा तिरेर सहयोग गर्नुभएको बुक पनि।
नेपाली धरानको सुबाललाई धरानको अनि पदमका साथ आज प्रमुख अतिथि धरानका बाबु सुबाल हुने युवा खड्गराज राईलाई जिम्मा दिँदाखेरि उहाँले धरानका नगर प्रमुख लगायतका धरानका 20 जना वडा अध्यक्ष लगायत मेयर कार्यपालिका सदस्य 30 जनाको टिम र वडा सदस्यहरू नगरसभा सदस्यसहित 105 जनाको टिमले धरानलाई अब सिक्दै जन्मिन्छ, बिस्तारै हिँड्छ, पल्टिन्छ, लड्छ, ठोकिन्छ, यताउता हुन्छ, घाउ हुन्छ, मलमपट्टि हुँदै निको हुँदै गएर अनि हुर्किन्छ।
अनि ल हाम्रो
हुर्किनको निमित्त कति वर्ष लाग्छ भन्दा 5 वर्ष। राज्यले शिक्षा मन्त्रालयले बनाएको नीति 5 वर्ष पछाडि मात्रै सामुदायिक विद्यालयमा नानी जानु पाइन्छ, बाँकी बाल विकास केन्द्र र मन्टेसरीमा लगाएर उसलाई पढाउने होइन, स्कुलमा जाने बानी गराउने। 5 वर्षमा आज चौथो वर्षको यात्रा क्रममा धरानमा गर्दा हुँदो रहेछ। आज नगर प्रमुखज्यूले नेतृत्व गर्नुभएको हामीले हुन्छ भनिसकेपछि नीति कार्यक्रममा पास भएर जाँदाखेरि आज भएर छाड्यो नि त। आज बेसार प्याकिङमा हिजो फेसबुकमा देखिन्थ्यो, मोबाइलमा, तर आज आँखाले देख्यो। सुशासनको सिद्धान्त अनुसार आज भेटेर हामी किनेर लान्छौँ र घरमा बनाउँछौँ। यो पहिलो तारा सुब्बाको याद आउँछ। मलाई बोल्ने मौका दिनुभयो आज नगर प्रमुखज्यू आयोजक टिमले, खुसी लाग्यो, किनभने कथन जोडिन्छ, कथा जोडिन्छ। कथा टुप्पामा हुँदैन, तर फेरि कथा पढ्नुपर्छ। त्यो कथा पढ्ने क्रममा मैले भनेको कुरा तपाईँहरूलाई फरक परेछ भने धरान उपमहानगरपालिकाको नीति कार्यक्रम 74-75देखि बनाएको नीतिहरू र हामीले पास गरेको 81-82को नीति हेर्नुहोस्। त्यसो हुँदा कतै हुँदैन कि क्या हो उद्घाटन, कतै बेसार हुँदैन कि क्या हो, कतै माया धराने साबुन पाइँदैन कि क्या हो, कतै खोदाहरू पाइँदैन कि। अब क्रमगत छ, हुर्किँदैछ। सानो त्यो ठोक्यो, यता गऱ्यो उता गऱ्यो, गेजाङ गुजुङ हुँदै हुँदै आएपछि आज ढ्याक्कै 4 वर्षमा मुठी परेर 4 तयार भयो। अब 5सँग ठ्याक्कै पुग्दाखेरि आज के भयो, जुरुक्कै एक साथका साथ बेसार उत्पादन भयो, भवन हस्तान्तरण भयो मेयर साहबलाई। त्यसो हुँदा अब जन्मियो, आज उद्घाटन गरियो, हामी हर्ष लिएको छौँ, संसारले हेर्छ। नगर प्रमुखज्यू, हामी टिमलाई धन्यवाद। त्यो हाडे साबुन किन चलेन? हर्ष उल्लास गर्छ हाडे साबुन त्यो कालो खालको, त्यो साबुन बजार व्यवस्थापन हुन सकेन। तर त्यो युग एकात्मक कालको युग थियो।
आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग, उज्यालो युगमा सबैले यो वा त्यो विभेद नगरिकन यो बेसार हामीले दुःख लागेको छ। भानु चोकमा, छाता चोकमा मेला लागिरहँदाखेरि इलामको ललिपप, शङ्खसभाको चाहिँ बुनेको धुरारीहरू लिएर धरानको पैसा करक्क बोक भएर झोलामा टन्नै लिएर गएको हामीलाई याद छ। अब धरानमा आएका पाहुनाहरूले इटरी परा धनकुटा साँगुडी गरी र केराबारीका मेयर पनि आउनुपर्छ धरानको बेसार खानलाई। यो बेसार ओखती हो, फेरि यो बेसारमा कुनै शङ्का छैन। बेसारमा अर्ग्यानिक युग छ, अर्ग्यानिक एरिया छ, टक्कै वरिपरि जङ्गल छ, यहाँ कुनै ढाडढुड छैन। यो रुखपातको सास प्रश्वास जस्तो अर्ग्यानिकपनले गर्दा बेसार राम्रो छ, त्यो प्रचार हुन्छ। र यो बेसार खाँदाखेरि अन्य छिमेकी पालिका र अन्य पालिकाको प्रमुखहरू, वडाध्यक्षहरू, जनप्रतिनिधि बिरामी मुक्त हुन्छ। यो चाहिँ प्रचार गर्नुपर्छ, यसरी जानु पऱ्यो कि किन हामी धरान ढाड्दैन, धरान ढाड्दैन जे बोल्यो त्यो गरेको छ नि त। आज नगर प्रमुखज्यूले हामी टिममा आएको 79का निर्वाचनमा कुन कुन दलका आएको छन्, कुन कुन कहाँबाट आएको छन्, कुन पार्टीबाट आएको छ, जहाँबाट आए पनि एउटा दुलोबाट आएर धरान उपमहानगरपालिकामा एउटा गाँठो छ। हेर्ने दृष्टिकोण सदाको सकारात्मक हुनु पर्यो। राति सपनामा के के देखिन्छ त्यता फर्केर हेऱ्यो भने सबै दिनभरि बिग्रिन्छ। भन्दा कालो बङ्गुरको एरिया धरानै हो, तिन पानी धरानमै पाइन्छ, तर प्याकिङ चाहिँ पाइएन होला। कहाँ कहाँ छ पनि मैले बिर्सेँ, म खाँदिनँ, तर बेसार त देखियो नि त अहिले। त्यस कारणले बेसार धरान महानगरपालिका उत्पादन गरेको चिज आज विद्युत उद्घाटन भएको छ, भवन छ। दानवीर मनका धनी जग्गा धनीले दाताले जग्गा पनि दिनुभएको छ। यस्तै यस्तै गरेर यो एरियालाई चाहिँ त्यो ठाउँमा पुगाउनको निमित्त आदरणीय नगर प्रमुख डाइनामिक हुनुहुन्छ, हामी टिमले साथ दिन्छौँ। त्यसलाई सकारात्मक ढङ्गले हेरिदिनु हुन म सबै आदरणीय महानुभावज्यू, पत्रकार, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई सकारात्मक ढङ्गले सुझाव दिनु होला, सकारात्मक ढङ्गले हेरिदिनु होला भन्ने कुरा राख्दै मलाई यो अवसर दिनुभयो। मलाई कहिले त्यहाँ 20 नम्बरमा बेसार किन्नु पाइन्छ, फोटो त यसो मेम यो फेसबुकमा हेरेको थिएँ, आज किनेर लाँदैछु। मलाई यो घरबाट के भने बेसार ल्याउनु है, बेसार ल्याउनु, म पानी परे पनि बेसार लिएर जाँदैछु। सबैले बेसार लानु पर्यो, पकाउनु पर्यो, आत्मनिर्भर हो, परनिर्भर होइन। अहिले हामी आत्मनिर्भर बन्नु पर्यो। त्यसो हुँदा जति आएका छौँ नआएकोले पनि हेरेर सुनेर यो धरानको आइडेन्टिटी हो, धरानमा चाहिने चिज उत्पादन भएको छ, अब खोजी खोजी किन्नुपर्छ, हामीले इटरीलाई दिनुपर्छ, त्यहाँ त्यहाँ दिनुपर्छ। तर उत्पादनमा कम भयो भएर भन्ने होइन। यसलाई नगर प्रमुखज्यू हामीले नेतृत्व गरिरहँदाखेरि हाम्रो कार्यकालभित्र गर्नेछौँ र यसलाई पृष्ठपोषण गर्नको निमित्त सबैको काम कर्तव्य अधिकार हो भन्ने कुरा राख्दै मलाई अवसर दिनुभएकोमा आदरणीय आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जय धरान।
उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी आज यो भवन र बेसार समुद्घाटनका प्रमुख अतिथि हर्कराज राईज्यू लगायत हाम्रा धरान उपमहानगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण वडाध्यक्षज्यू, वडा सदस्यज्यू, धरान उपमहानगरपालिकाका कर्मचारीज्यूहरू, मिडियाकर्मी लगायत 20 नम्बर वडाबाट आफ्नो केही कृषि व्यवसायमा आफ्नो केही चाहिँ के अरे भोलिको दिनमा आशा र भरोसा हुन्छ कि भन्ने आशय बोकेर यहाँ उपस्थित हुनुहुने कृषक महानुभावहरू थियौँ, ताकि त्यो चाहिँ के अरे यहाँ हाम्रा सुरेन्द्र लिम्बू दाजुभाइलाई चाहिँ के अरे म अहिले पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हाम्रो कुरालाई सहर्ष रूपमा स्वीकार गरिदिनु भयो। त्यसले गर्दाखेरि यो चाहिँ के अरे भवन निर्माणको लागि अगाडि बढाउन सहज भएको थियो। र म धेरै कुरा पनि भन्न चाहन्न, धेरै साथीहरूले आफ्नो आफ्नो कुरा राख्नुहुन्छ होला, तथापि पनि यो मैले बुझेको देखेको कुराहरू चाहिँ के पनि भन्न चाहन्छु भने यो बेसार भन्ने कुरो यो यहाँनिर 20 नम्बर वार्डमा सबै ठाउँमा उत्पादन नभए पनि केही ठाउँमा उत्पादन हुन्छ। यसलाई चाहिँ धरान नगरपालिका, हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले यो ठाउँको कृषकहरूलाई बिउहरू, प्रशस्त मलहरूको चाहिँ के अरे अनुदान वितरण कार्यक्रमहरू चाहिँ राख्नुपर्छ जस्तो मलाई लागेको छ र आगामी दिनमा त्यो कार्य पनि अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि यहाँ राख्न चाहन्छु।
र कृषकहरूले बढीमा बढी उत्पादन बेसारमा उत्पादन गर्यो भने त्यो बेसार को चाहिँ के अरे भोलि गएर त्यो पाउडरमा पनि अलिकति केही सहुलियत गरेर कृषकहरूले बेच्न सक्ने अवस्था आउँछ, ताकि त्यसले चाहिँ धेरै बिक्रीमा चाहिँ धेरै बजार लिन सक्छ। त्यसले गर्दाखेरि अहिले यो बेसार को स्थिति चाहिँ बजारमा के हुन्छ भन्दाखेरि तपाईँको कुनै बेला धेरै सस्तो भएर तल पनि डाउन भएर झर्छ, ताकि 60 80 रुपियाँ 50 रुपियाँ केजीसम्म पनि यो सुठो झर्छ। त्यतिखेर चाहिँ यो बेसारको पाउडरमा कसरी समायोजन गर्ने भन्ने विषयमा चाहिँ यहाँ समितिका साथीहरूले त्यसलाई चाहिँ एउटा केही बनाएर चाहिँ भोलिको दिनमा स्थिर रूपमा यसको बजारलाई चाहिँ लानु सक्ने खालको एउटा बनाउनु पर्छ यसको नीति कार्यक्रम, र ताकि त्यसले चाहिँ भोलि गएर एउटा स्थायी रूपमा चाहिँ बजारको मूल्य स्थापित गरोस्। त्यसले गर्दाखेरि यो चाहिँ के अरे व्यवसायमा पनि सकारात्मक रूपमा चाहिँ त्यसको चाहिँ उपलब्धि हुन्छ भन्ने मैले सोचेको छु। त्यसले गर्दाखेरि यिनै कुराहरू म राख्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय धरान, जय विष्णु पादुका।
धन्यवाद अध्यक्षज्यू, उहाँले सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ र हामी धराने बेसारलाई लगेर लग्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ र खाजा ग्रहण गरेर मात्रै जाइदिनु न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म 20 नम्बर वडाका कृषक अगुवा कृषक बिर्ख बहादुर लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भालुङ्गा टिएलओका अध्यक्ष राजु तामाङज्यूको पनि उपस्थित रहेको र म अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिगण, उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकार मित्र र सुरक्षाकर्मी मित्रहरू, धरानले एउटा नयाँ अभियान सुरुवात गरेको छ। धेरै कुराहरू अघि नै आइसकेका छन्। उत्पादक र उपभोक्तालाई गुणस्तरीय वस्तुहरू उपलब्ध गराउने अभियान धरान उपमहानगरपालिकाको हो। उत्पादकले आफ्नो उत्पादनको उचित मूल्य र उपभोक्ताले उचित मूल्यमा गुणस्तरीय वस्तुहरू उपभोग गराउनुपर्छ भन्ने एउटा अभियान स्वरूप धरान उपमहानगरपालिकाले विगतदेखिका नीति कार्यक्रमहरू लिँदै लिँदै अहिले आएर सार्थक भएको छ र यो स्थानीय किसानहरूको उत्पादनलाई बजारीकरण गर्ने, प्रवर्धन गर्ने र धरानको विगतदेखिको एउटा पहिचानलाई बजारमा ल्याउने एउटा धरान उपमहानगरपालिका पवित्र सोच अहिले साकार भएको छ। अब यो विष्णुपादुका क्षेत्र आफैमा पवित्र भूमि हो। यो पवित्र भूमिमा विगतदेखि नै अदुवा बेसार उत्पादन हुन्थ्यो र यसलाई यहाँको उत्पादन विगतदेखि नै गुणस्तरीय भनेर हामीले चिन्दै उपभोग गर्दै आएका छौँ र यो यहाँको गुणस्तरलाई देश देशान्तर हुँदै विश्वव्यापी रूपमा अगाडि बढाउन सकियो भने हाम्रो उत्पादन राम्रो उत्पादन र क्वालिटीयुक्त उत्पादन भन्ने पहिचानलाई हामीले सफल बनाउन सक्छौँ। त्यसैले यो एउटा सुरुवात भएको छ र यस्तै किसिमका अन्य उद्योगहरू पनि हामीले स्थापना गर्दै जाउँ र धरानका उत्पादनहरूलाई बजारीकरण गर्दै धरानको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयनतर्फ हामी अगाडि बढौँ। यो सुरुवात हो भन्दै यस उद्योगको हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय धरान।
धन्यवाद सरलाई। अबको कार्यक्रम रहेको छ यो जग्गादाताहरूलाई सम्मान कार्यक्रम रहेको छ। माया धरान बेसारलाई माया गरेर चाहिँ यहाँसम्म आइदिनु भएको छ। पक्कै पनि त्यो मायाको पोकाहरू आज लानुहुनेछ र म सम्मान कार्यक्रमका लागि अगाडि बढाउन चाहन्छु। यो जग्गादाताको लागि सुरेन लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रमा चाहिँ यसरी लेखिएको छ, माया धराने बेसार उद्योग सञ्चालन समिति दर्ता नम्बर 2082-01 धरान उपमहानगरपालिकाले सुरुवात गरेको छ। यो उद्योग 1 नम्बरमा दर्ता भएर यो सञ्चालनमा रहेको छ। माया धराने बेसार उद्योग सञ्चालक समिति धरान 20 विष्णु पादुका सुनसरी। सम्मान पत्र श्री सुरेन लिम्बुज्यू, धरान 20 विष्णु पादुका सुनसरी, जिल्ला सुनसरी, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा माया धराने बेसार उद्योग सञ्चालनका लागि स्वेच्छाले तपाईँले भोगचास गर्दै गरेको 7 कट्ठा जग्गा धरान उपमहानगरपालिकालाई निशुल्क रूपमा प्रदान गरी उद्योग स्थापनामा महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्दछौँ। तपाईँको यो योगदान प्रशंसनीय, प्रेरणादायी, दीर्घकालीन समर्पणको प्रतीक हो। उद्योगको सफल सञ्चालन तथा स्थानीय विकासमा तपाईँको भूमिका अमूल्य रहने विश्वास लिएका छौँ। हामी सम्पूर्ण माया धराने बेसार उद्योग सञ्चालक समिति परिवार तपाईँप्रति गहिरो सम्मान प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, अध्यक्ष माया धराने बेसार उद्योग सञ्चालक समिति प्रसाद राई, सचिव ओम कुमार राई, माया धराने बेसार उद्योग सञ्चालक समिति र यो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँको दाजु सेम दाजु शेरबहादुर लिम्बुज्यूलाई पनि यो सम्मान पत्र हजुरलाई नै, सुरेन लिम्बुज्यूलाई नै लिइदिनु म हार्दिक अनुरोध गर्दछु। जग्गा उही हो, दुवैजनाको नाममा जग्गा भएकोले गर्दाखेरि उहाँहरू दुवैजनाको नाम दिएका छौँ। त्यसै गरी हाम्रा एकजना युवा व्यक्तित्व, युवा व्यवसायी, धरान बक्सिङ क्लबका अध्यक्ष, गौरव स्टिल फ्याक्ट्रीका प्रोप्राइटर दीपक राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। दीपक राईज्यूले स्टिल फर्निचर 2 सेट करिब 1,50,000 को मूल्यको हामीलाई सो सम्मान निशुल्क रूपमा प्रदान गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्मान पत्र लेखेको म यहाँ वाचन गर्न चाहन्छु। माया धराने बेसार उद्योग सञ्चालक समिति धरान 20 विष्णु पादुका सुनसरी। सम्मान पत्र श्री दीपक राईज्यू, अध्यक्ष Dharan boxing club, proprietor Gaurav steel tech industry, जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 20 मा माया धराने बेसार उद्योग सञ्चालनका लागि तपाईँले आवश्यक पर्ने सामग्री अन्तर्गत रु 1,50,000 बराबरको आल्मुनियम टेबल 2 थान प्रदान गरी उल्लेखनीय सहयोग गर्नुभएकोमा हामी तपाईँप्रति हार्दिक आभार प्रकट गर्दछौँ। तपाईँको यस सहयोगले समुदायमा उद्यमशीलता, आत्मनिर्भरता अभिवृद्धि गर्न उल्लेखनीय योगदान पुर्याउनु भएकोमा हामी सम्पूर्ण माया धराने बेसार उद्योग सञ्चालक समिति परिवार तपाईँप्रति गहिरो सम्मान प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान नगरपालिका, अध्यक्ष प्रसाद राई, सचिव ओम कुमार राई, माया धराने बेसार उद्योग समिति। ल यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै र आजको हाम्रो प्रमुख धरान नगरपालिकाका पिता, श्रम पिता र नगरपालिकाका प्रमुख, आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्कराज राईज्यूलाई पनि यो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
पुड्के पुड्के छु, देखिँदैन होला, टोपीको यति मात्रै देख्यो भने मै हो है। ल खोइ, अझै म्यानेज भएको छैन, अझै म्यानेज भएको छैन। उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार। आज यो माया धराने बेसार को यो भवन हस्तान्तरण तथा यो माया धराने बेसार उद्घाटन समारोहका अध्यक्ष धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, यो बेसार उद्योग व्यवस्थापन तथा सञ्चालन समितिमा रहनुहुने सम्पूर्ण महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि तथा नेतृत्वज्यूहरू, विभिन्न ठाउँबाट आउनुभएका प्रतिनिधिमूलक आउनुभएका समर्थक, शुभेच्छुक, सहयोगी दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मी सम्पूर्णलाई एनर्जी धेरै छ कि माइकले थाम्दैन। सबैजनालाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। थुप्रै कुराहरू छन् गर्नै पर्दा एक दुईवटा कुरा चाहिँ राख्नुपर्छ यहाँ। हामी एउटा सपना लिएर बाँचिरहेका मान्छे, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना देख्नु ठुलो कुरो होइन, सपनालाई साकार बनाउनका लागि, सफलतामा परिणत गर्नका लागि हामीले सङ्कल्प लिन जरुरी छ, अठोट गर्न जरुरी छ, जबरजस्ती गर्न जरुरी छ, जबरजस्ती गर्न जरुरी छ है। र त्यो जबरजस्तीका साथ सङ्घर्ष गर्न जरुरी छ, त्यस पछाडि मात्रै हामीलाई सफलता मिल्छ। यो हेर्दाखेरि हामीले धरान माया धराने चाहिँ नि बेसार है, यसो हेऱ्यौँ, रमाइलो लाग्यो, बोल्यौँ, तर यसको पछाडि धेरै लामो तपाईँको चाहिँ नि सङ्घर्षको कथा छ। सबैले ध्यान दिनु होला, कुरा बुझ्नु जरुरी छ, कुरा नबुझिकन हिँड्नु हुँदैन है। मेरो बारम्बारको रट्टान्तै छ, म रटिरहन्छु, भनिरहन्छु। साबुन माया धराने खोलौँ भनेर हामी अगाडि बढ्यौँ। साबुनको उद्योग सञ्चालन गर्नका लागि होइन, हामीले चाहिँ नदी उकास जग्गामा हामीले चाहिँ त्यहाँनिर वनमारा हाडेर बनाउन खोज्यौँ। तर त्यसो हुँदाखेरि त्यहाँनिर अब्जेक्सन भयो। धरान 20 देवी गाउँ जहाँनिर अहिले साबुन फ्याक्ट्री हामीले निर्माण गरेका छौँ, त्यहाँदेखि तलतिर। त्यस पछाडि हामीले त्यहाँदेखि मासतिर त्यो अहिले जहाँनिर हामीले साबुन फ्याक्ट्रीको चाहिँ नि होइन, एकछिन नबाँड्नु होला, एकछिन खाजा नबाँड्नु होला प्लिज है। यो खाजा कतिखेर खाने भन्ने पनि थाहा हुन्न हामीलाई अनि है, रेला हुन्छ क्या। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, माफ गर्नु होला, अलिक रुखो छु होइन, के गर्ने, मेयरै यस्तो छान्नु हो, त्यसले गर्दा फ्याक्ट्री पनि बनेको छ होइन। वनले मुद्दा लगाइदियो, वनले मुद्दा लगाएर स्टे अर्डर जारी गराइसकेपछि होइन हामीले यहाँनिर बेसारको फ्याक्ट्री खोल्यौँ। पहिला त्यो तल्लो खोल्न खोजेको, तर मुद्दा र विभिन्न खालको चाहिँ के अरे अब्जेक्सन्स आइसकेपछि हामी यहाँनिर आयौँ र यहाँ आएर हामीलाई चाहिँ साथ दिनुभयो यहाँका स्थानीय ओम सर लगायत चाहिँ वडा अध्यक्षज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँनिर चाहिँ यो जग्गालाई भोगचास गर्नुहुने अघि भर्खर हामीले सम्मान गरेका थियौँ, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र हामीले यहाँनिर चाहिँ त्यो माया धराने साबुन बनाउनु नपाएको रिसले माया धराने बेसार उद्योग खोलेको, रिसले भन्दाखेरि इखले भनौँ न है। अहिले यो पनि खुल्यो, अब त्यो पनि सञ्चालन हुनका लागि अब हामीले मेसिनहरू जडान गरिसकेको छ, थ्री फेज के अरे तपाईँको चाहिँ नि लाइन जडान गरिसकेको छ, प्लम्बिङ सेक्सनका कामहरू हुँदैछन् र केही समय पश्चात हामी त्यसलाई पनि सञ्चालनमा ल्याउनेछौँ र माया धराने बेसार सँगसँगै माया धराने साबुन पनि हाम्रो चाहिँ उत्पादन रहनेछ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो कुरो बुझ्न जरुरी छ। जग्गा प्राप्तिका लागि हामीले थुप्रै सङ्घर्ष गर्नु पर्यो है, त्यहाँ तल थुप्रै थुप्रै सङ्घर्ष गर्नु पर्यो। करिब 8 महिना जति मुद्दा भयो पछि गएर, तर हाम्रै पक्षमा मुद्दाको फैसला भएको कारणले अहिले हामीले त्यहाँनिर भवन बनाएका छौँ, मेसिन जोडिसकिएको छ। अब थुप्रै कुराहरू छन् भन्नुपर्दा होइन, तर उत्पादनमा विश्वास गर्ने मान्छे हामी बन्नुपर्छ, श्रममा विश्वास गर्ने मान्छे हामी बन्नुपर्छ। हाम्रो उत्पादन छैन भने हामी गरिब हुन्छौँ।
किनेर खाने मान्छे कहिले पनि धनी हुँदैन, बेच्ने मान्छे, बेचेर बस्ने मान्छे। चाहे तपाईँले एक पाउ खोर्सानी किन नबेच्नुहोस्, चाहे थोरै मात्रै किन नबेच्नुहोस्, तर तपाईँ बेच्नुहुन्छ भने तपाईँ धनी मान्छे हो। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिकाले, नेपालले नै समग्रमा के बेच्ने, के बेच्न सकिन्छ भन्ने बारेमा सोच्नु जरुरी छ। स्थानीय उद्योगहरू हामीले सानातिना भए पनि सञ्चालन गर्छौँ है भन्ने हाम्रो चाहिँ अठोटका साथ हामी अगाडि बढेर अहिले चाहिँ नि हामीले यो सम्भव गरेको छौँ। यसमा भिजन मेरो थियो, तर भिजनले मात्रै हुँदैन, यसलाई स्वीकार गरिदिनु हुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूलाई पनि हामीले ताली बजाएर धन्यवाद ज्ञापन गर्नुपर्छ। यदि मैले ल्याएको एजेन्डा उहाँहरूले पास नगर्नु भएको भए होइन यो बन्दैन थियो। त्यसले गर्दाखेरि हामी सबैजनाले चाहिँ नि गरेको एउटा सामूहिक प्रयास हो, त्यो पनि म भन्न चाहन्छु। र यसरी चाहिँ हामीले चाहिँ आज माया धराने बेसारको उद्योग उद्घाटन गर्न सफल भयौँ। अत्यन्त खुसी छौँ हामी। हामी मिलेर चाहिँ नि सबैजना यहाँनिर चाहिँ उपस्थित हुनुहुन्छ, एक दुईजना चाहिँ भ्याउनु भएको छैन होला, उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण कार्यपालिकालाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। यो भवन यहाँनिर उभिएको छ, तर यो भवन कसरी संरक्षित भएको छ भन्दा यता हामीले तार जाली लगाएका छौँ। तपाईँहरूको अघि भर्खर भन्दै हुनुहुन्थ्यो, यति धेरै गर्मी थियो, यति धेरै गर्मी थियो, तर खै मलाई चाहिँ गर्मी नहुने हो। त्यो दिन म याद के अरे स्मरण गर्न चाहन्छु, सम्झना छ मलाई। सबै मान्छे घरि उताको मान्छे लिन जान्छु, यहाँको मान्छे यता आएर बसिराखेको, घरि यताको मान्छे लिन जान्छु, घरि उता बसिराखेको। अब अलिक कडा कडा खालकै छु, रुखो खालको छु, तर मनमा त्यस्तो नराम्रो क्रोध र पाप बोकेको मान्छे होइन म। मैले यहाँहरूलाई श्रमदानको क्रममा धेरै हकारेको छु है। मलाई याद छ यहाँनिर यो छारीमा त्यत्रो घाममा छारीमा बसिराख्दाखेरि पनि तपाईँहरूलाई चाहिँ अल्छी र सल्छी भनेको मलाई याद छ। अप्ठ्यारो त लाग्छ, तर त्यति नभने फेरि काम हुँदैन नि। काम हुनु नहुनुसँग सरोकार राख्छु म है। पारिपट्टिको तपाईँको छैन त्यो पाखाभरि शीतल तापेर बसेका मान्छेहरूलाई पनि बोलाई बोलाई त्यो दिनभरिको टन्टलापुर घाममा हामीले तटबन्धन गरेका छौँ। एकचोटि होइन दुईचोटि गरे हो। त्यसले गर्दाखेरि केही संरक्षण भइराखेको छ। तर मैले अघि भर्खर आउँदै गर्दाखेरि त्यति राम्रोसँग चाहिँ अझै पनि यो जोखिम मुक्त भइसकेको छैन। फेरि कुनै दिन हामी यहाँनिर फेरि तटबन्धनमा श्रमदान गर्नेछौँ र स्थायी रूपमा चाहिँ नि होइन प्लम्प वाल, अब आरसिसी नै गर्नु सके त अझै राम्रो, नभए पनि प्लम्प वाल लाउने योजना पनि अघि बढ्नेछ भन्ने म जानकारी गराउन चाहन्छु। किनभने अब यहाँ उत्पादन हुन्छ, फेरि तपाईँको चाहिँ माथिबाट कोका खोला बाउलेर आएर चाहिँ यता भत्काइदियो भने बर्बाद हुन्छ, बदनाम पनि हुन्छ, नोक्सान पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। म सबैजनालाई त्यसका लागि पनि तयार तयार अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छु। अब हामीले आज उद्घाटन गऱ्यौँ है, यहाँनिर व्यवस्थापन सञ्चालनका लागि हामीले समिति कसरी बनायौँ त भन्ने बारेमा पनि कति मान्छेलाई चाहिँ नि जान्न मन लागिरहेको। यसका लागि वडा कार्यालयमा वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। वडा कार्यालयमा आएर चाहिँ नि हामीले किसान समूहबाट चाहिँ प्रतिनिधिहरूलाई चुन्यौँ। नगरपालिका, किसान समूह र बजार व्यवस्थापनका लागि चाहिँ नि होइन यहाँनिर श्रम गर्नुहुने श्रमदाताहरू सहितको बजार व्यवस्थापनको लागि एउटा हामीले टिम बनाएका छौँ। र यो टिमले मलाई विश्वास छ, पूर्ण निष्ठाका साथ, पूर्ण विश्वासका साथ यो बेसारसँग हर्क साम्पाङको नाम जोडिएको छ। हर्क साम्पाङ भलै रिसाहा छ, भलै छुच्चा छ भन्नुहुन्छ, तर ऊ इमान्दार हो है। मेरो इमान्दारी, मेरो निष्ठामा आँच नआउने गरी कुनै पनि मिसावट नगरिकन तपाईँहरूले चाहिँ नि यसको उत्पादन गर्नुपर्छ। हरेक पैसा, 1 रुपियाँ त धेरै हो, 1 रुपियाँमा 100 पैसा हुन्छ, हरेक पैसाको हिसाब तपाईँहरूले चुस्त दुरुस्त राख्नुपर्छ है। यी सम्पूर्ण कुराहरूमा यहाँहरूले ध्यान दिनुहोला। यो एउटा सपनाको कुरा हो। गणतन्त्र नेपालमा यस्तो एउटा उद्योग जुन सरकारले चलाउन खोज्यो, यसका विभिन्न चाहिँ कठिनाइहरू पार गरेर सबै कुरा यहाँ म बखान्न चाहन्न। हामीले ती सम्पूर्ण कठिनाइहरू पार गरेर आएका छौँ। भोलि कुनै गल्तीका कारणले, कुनै मिस्टेकका कारणले यसको क्वालिटीमा ध्यान दिनुपर्छ। हामीले अन्य टेक्निसियन्सहरूलाई हामीले एपोइन्ट गर्नुपर्छ।
आज त उद्घाटन मात्रै भएको छ, रमाइलो लागेको छ, सबैले हामीले चाहिँ किनेर लान्छौँ, अलिकति खान्छौँ। तर यो एक महिनाको लागि, 6 महिनाको लागि, एक वर्षको लागि होइन, यो सदाभरि चाहिँ सस्टेन भएर चलिरहनुपर्छ। त्यो भिजनका लागि चाहिँ हामीले यो उद्योग स्थापना गरेका छौँ। मुनाफामा भन्दा हामी एउटा सन्देशमा विश्वास गर्ने मान्छे, त्यसले गर्दाखेरि मुनाफामुखी भन्दा पनि यो एउटा उत्पादन सबैलाई चाहिँ एउटा मेसेज जाने गरेको होइन, हामीले यहाँ गरिसकेपछि अरूले पनि, अरू पालिकाहरूले पनि गरून् भन्ने किसिमको एउटा चाहिँ बिहानीको एउटा चाहिँ आवाज सोसर, बिहानीको एउटा प्रकाश सोसर हामीले यो चाहिँ उद्योगलाई स्थापना गरेको स्मरण सधैँभरि रहिरहोस्। त्यसले गर्दाखेरि कुनै किसिमको मिसावट कुनै पनि कालमा होइन, 1 वर्षपछि, 10 वर्षपछि, 15 वर्षपछि, 50 वर्ष पछाडि पनि यो माया धराने साबुन हामीलाई बेसारमा कुनै किसिमको मिसावट हुनु हुँदैन। शुद्ध तरिकाले हामीले चाहिँ यसलाई प्रशोधन गरेर प्याकेजिङ गर्छौँ र यसको एक्सपाइरेसन डेटहरू पनि फुड टेक्नोलोजीका चाहिँ विज्ञहरूको सल्लाह अनुसार राखेर यसलाई हामीले चाहिँ बिक्री वितरण गर्नुपर्छ। यो धरानको एउटा कोसेलीको रूपमा रहेको छ, पहिलो कोसेली। भोलिको दिनमा इन्टरनेसनल ब्रान्ड बन्न सकोस् यो, त्यहाँसम्म सोच्नुपर्छ मान्छेले, छोटो सोचले हुँदैन है। त्यसले गर्दाखेरि त्यहाँसम्म बनाउनका लागि हामीले क्रमशः यसका विभिन्न मेसिनहरूलाई आधुनिकीकरण गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू बिस्तारै बिस्तारै थप्दै थप्दै पनि जानुपर्ने हुन्छ र भोलिको दिनमा माया धराने बेसार चाहिँ एउटा औषधिको रूपमा पनि प्रयोग होस् भन्ने शुभेच्छा र त्यो उद्देश्य र लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने सल्लाह म दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् होइन, सबै कुरा भनेर साध्य छैन। तपाईँ हामी श्रम गर्ने मान्छे, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रम पेटको लागि गर्ने हो, श्रमदान देशको लागि गर्ने हो। सबैजनालाई म चाहिँ नि श्रमदान अभियानमा जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी अल्छी भएर हुँदैन, अत्यन्तै धेरै काम गर्नुपर्छ। काम हामीले गरेकै छैनौँ, पसिना बगेकै छैन होइन। त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु, हामीले श्रम गरेनौँ भने उत्पादन हुँदैन, उत्पादन भएन भने उद्योग खुल्दैन, उद्योग खुल्दैन भने समृद्धि आउँदैन, रोजगारी हुँदैन। सधैँभरि हामी विदेश किन जानु परिरहेछ होइन? यहाँनिर आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कोही न कोही परिवारका मान्छे विदेशमा अहिले काम गरिराख्नु भएको छ। किन गरिराख्नु परेको त भन्दाखेरि हामी कहिले पनि श्रमतर्फ लागेनौँ, उत्पादनतर्फ लागेनौँ होइन, स्वावलम्बनतर्फ लागेनौँ, स्वाभिमानी र पराधीन तपाईँको चाहिँ होइन, स्वाभिमानी र स्वाधीन बन्नतर्फ हामी लागेनौँ। त्यसले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ अरूमाथि डिपेन्ड हुने पराधीन अर्थतन्त्र भएको कारणले हामीले दुःख पाएका छौँ। यस्ता सानै भए पनि, ठुलै भए पनि, जत्रै भए पनि, जस्तै भए पनि उद्योगहरू खुल्न जरुरी छ। हामी खोल्नेछौँ। थुप्रै थुप्रै उद्योगहरू हामीले खोलेर अगाडि बढ्न सकौँ। म धरान उपमहानगरपालिकाको अहिलेको टिम साथै अब आगामी टिमहरूलाई पनि भनौँ न, त्यो पनि म चाहिँ सल्लाह पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। अब थुप्रै हाम्रो आन्तरिक असहमति भन्दा पनि लोकतान्त्रिक अभ्यास भन्छु म है। लोकतान्त्रिक अभ्यासमा बहस हुन्छ, बहस हुँदाखेरि असहमतिहरू पनि देखा पर्न सक्छन्, तर सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि हामी एक टिम हो। धराने जनताले हामीलाई एउटा टिममा बाँधेको छ। हामी विभिन्न दलबाट आए तापनि, विभिन्न विचारधाराबाट आए तापनि हामी एउटा टिम हो। त्यो टिमको कप्तानको रूपमा म रहेको छु। म यहाँहरू सम्पूर्णलाई सहयोगको लागि अनुरोध गर्न चाहन्छु। हामीले अब बजेट बनाउनतर्फ हामी लाग्नुपर्छ है। बजेट विभिन्न तरिकाले चाहिँ नि अब विभिन्न कारणले गर्दाखेरि अब यहाँ सबै कुरा बखान्न म चाहन्न। ढिलो भयो, बजेट ढिलो हुनु भनेको विकास ढिलो हुनु हो, धरान ढिलो जानु हो। त्यसले गर्दाखेरि बजेट बनाउनेतर्फ चाहिँ नि हामी अब केन्द्रित हुनेछौँ। म यहाँहरू सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु। अब यहाँको चाहिँ विकासका कुराहरू गर्दाखेरि मैले यो पुलको लागि पनि थुप्रैचोटि नमस्ते गरेँ, अझै गरिरहन्छु होइन। यो पुलका लागि हाम्रो चाहिँ नि सङ्घीय प्रतिनिधि माननीय अशोक कुमार राईज्यू, उहाँलाई पनि सम्झन चाहन्छौँ हामी। उहाँ मार्फत, उहाँसँगै, उहाँ बिना पनि भौतिक पूर्वाधार विकास मन्त्रालय, सिंहदरबार काठमाडौँ, साथै मुख्यमन्त्रीको तैने कार्यालय होइन मा चाहिँ यहाँ प्रदेश सरकारकोमा पनि हामी गएका छौँ र यहाँनिर पुलको पनि हामीले चाहिँ माग गरेका छौँ।
र यहाँनिर त्यो के भन्छ अरे यसको अध्ययन भएर, इन्जिनियरिङ अध्ययन भएर त्यो सिमेन्टको के के जति गाड्दो रहेछन् होइन, ती कुराहरू चाहिँ भएको छ, तर बजेट परेको छैन अझै पनि होइन। म यहाँहरूलाई भन्न चाहन्छु यो कुरामा हाम्रो माग निरन्तर रहि नै रहेको छ, तर हामीले जस्तै उहाँहरूले पनि अब माग धेरै छ, सम्बोधन गर्नुपर्ने ठाउँहरू थुप्रै भएको कारणले गर्दा होला उहाँहरूले सक्नु भएको छैन। म फेरि पनि विनम्रताका साथ त्यो पनि स्मरण गराउन चाहन्छु मिडिया मार्फत। यो कोका खोलाको यो चाहिँ नि यहाँनिर पक्की पुल नहुँदाखेरि अवस्थामा यहाँनिर बाढी आउँदाखेरि यताको मान्छे यतै उताको मान्छे उतै हुनु परेको छ। धरान उपमहानगरपालिकाको 20 नम्बर वडा यो, यहाँबाट यसो जाँदाखेरि चाहिँ 5 मिनटमा 10 मिनटमा राम्रो बाटो बनेको खण्डमा धरानको डाउन टाउन होइन मुख्य बजार हामी पुग्छौँ। त्यस्तो ठाउँमा एउटा पुल बनेको छैन। त्यो पुल नबनेको कारणले गर्दाखेरि यहाँ बाढी पहिरो आएको बेला कोही मान्छे यहाँ बिराम भयो भने यताको यतै होइन, अकालमा मर्नुपर्ने स्थिति, उताको उतै हुने खालको स्थिति भएको कारणले गर्दाखेरि यहाँनिर पुल बनाउनुपर्छ भन्ने कुरामा पनि हामी सचेत छौँ है। अब धरान उपमहानगरपालिकाले ठुल्ठुलो त्यो पुलहरू बनाउन नसक्ने भएको कारणले, हुन त सक्नु त सक्छ, नसक्ने त होइन, तर त्यही एउटै मात्रै पुल बनाएर पनि भएन। वर्षभरि चलाउने बजेट सबैतिर होइन, सबैतिर चाहिँ नि हामीले एकनासले तपाईँको विकेन्द्रीकृत नीतिद्वारा चाहिँ नि हामीले के अरे वितरण गर्नै पर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले आशा गरिरहेका छौँ। मलाई चाहिँ नि लाग्छ चाँडै नै त्यो पनि हुनेछ। फेरि पनि हामी स्मरण गराउनेछौँ। बाटोघाटोको स्थिति यहाँनिर होइन बिजोग छ भन्ने स्थिति मैले बुझिराखेको छु। आज मात्रै पनि यता मासतिर कहाँनिर खैरेतिर बाटो पुरिएको कारणले गर्दाखेरि हाम्रो डोजर पठाएका छौँ। त्यो डोजरको खै केले पो त्यो चक्का अघि केले हान्यो अरे भनेर ट्र्याक्टरले चक्का बोकेर जाँदैछ, बनेर आएपछि खुल्छ है। र यो इलाकामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो नलागोस् कि होइन मेयर चाहिँ कहिले हाम्रो गाउँ आउँदैन, खालि भानुचोकमा बसिरहेको छ, उतै बसिरहेको छ भन्ने खालको पनि नलागोस्। कहिले कहिले त्यो खालको आक्रोशहरू पनि व्यक्त भइराखेको नजिकैको भाइहरूले भनिराखेको मैले सुनिरहेको छु है। हामी सबैतिर हेरिरहेका छौँ, तर मेनली अफिसमा बस्ने काम हाम्रो हुन्छ, त्यसले गर्दाखेरि अफिसमा हामी बसिरहेका हुन्छौँ। तर यसो होइन कि अफिसमा बसिरहेको कारणले यता चाहिँ बिर्स्यो भन्ने कुरा होइन। म यहाँहरूलाई स्मरण गरौँ, धरान उपमहानगरपालिकाको सम्पूर्ण कार्यक्रमहरू मैले सदर गर्नुपर्ने हुन्छ। मैले सदर गरेर नै कुनै पनि कार्यक्रम हुने हो। त्यसको लागि म आउन नसक्दैमा फल्ना आएन होइन अनि यस्तो त्यस्तो भन्ने खालको चाहिँ नगरिदिनु होला, किनभने अफिसमा बस्नुपर्ने काम मेरो पहिलो काम हो। म शनिबार बाहेक, सोमबार बाहेक आइतबारदेखि शुक्रबारसम्म लगभग 10:30 को समयमा म कार्यालय पुगिसकेकै हुन्छु। र सेवाग्राही, सम्पूर्ण सेवाग्राही जो 4बाट आएको हुन्छ, 5बाट आएको हुन्छ, त्यहीँको हुन्छन्, सबै मान्छेको चाहिँ नि सेवा मैले गरिसकेर मात्रै म बाहिर निस्केको हुन्छु। त्यो कार्यव्यस्तताका कारणले तपाईँहरूको गाउँघरमा आउन होइन, बिहान बेलुकै आउन, दिनदिनै आउन, हप्तै पछि आउन नसके तापनि तपाईँहरूको पीडालाई राम्रोसँग बुझेको मान्छे हो। धरानले दुईटा डोजर त्यसै किनेन होइन, दुईटा गाडी किन्न सक्थ्यौँ होला नि त, पिकअप होइन, ऊहरू गाडी किन्न सक्थ्यौँ होला 1 करोडको, किन नकिनेको त भन्दाखेरि यस्तै तपाईँको चाहिँ नि दुःख र पीडा हामीसँग छ है। हामीले किन्ने नयाँ गाडी भन्दा बरु नयाँ डोजर किनौँ न भनेर दुईटा डोजर किनेको छ। त्यो डोजर तपाईँहरूकै लागि हो है। हामीले पठाउँछौँ, ए डोजरै आएन भनेर तपाईँ धेरै रिसाइराख्नु भएको छ, तर त्यो डोजर फुर्सदमा हुँदैन, कहिले बिग्रिरहेको हुन्छ होइन, कहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ काम गरिरहेको हुन्छ। तर बिस्तारै बिस्तारै तपाईँहरूकोतिर चाहिँ नि आउने नै छ। म सबैजनालाई त्यो कुरामा पनि आश्वस्त गर्न चाहन्छु र हामी सधैँभरि तपाईँहरूको सुशासन र विकासमा सचेत छौँ। त्यसो भएकै कारणले गर्दाखेरि हामीले यो बेसार फ्याक्ट्री पनि यहाँ खोल्यौँ, नत्र भने तलै खोल्दा हुन्थ्यो होइन, कृषि क्षेत्रमै गएर खोल्नुपर्छ भनेर यहाँ खोलेको हो। हामी यहाँ रेगुलर आइरहन्छौँ। यहाँ अब एउटा सेक्युरिटी राख्नुपर्छ होइन, राति पनि राख्नुपर्छ नि यहाँ त होइन, बत्तीहरू लगाउनुपर्छ, पावर पुगेको छैन होला होइन, ट्रान्सफर्मर ल्याउने के के गर्ने सम्पूर्ण कुराहरू यो त भर्खर सुरु मात्रै हुँदैछ, सानो मुना पलाउँदैछ होइन। यति होइन कि यति गर्यो सक्यो होइन, यो त सानो मुना मात्रै हो। अब यसको अलिकति ठुलो भएर हाँगाहरू र चाहिँ होइन यो झाँगिन र फुल्न र फल्न बाँकी छ। त्योको लागि सबैजनाले सकारात्मक तरिकाले साथ सहयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। एकचोटि फेरि पनि हाम्रो चाहिँ सञ्चालक व्यवस्थापक, आयोजक, यो कार्यक्रम आयोजक, सम्पूर्ण चाहिँ कार्यपालिका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार जसले चाहिँ यो कार्यक्रमलाई यत्रो धेरै भव्य बनाउनु भएको छ। धरानमा हामी जे गर्छौँ चर्चाका साथ गर्छौँ, होइन? Work with message, give message for work, है। काम मात्रै त गधाले पनि गरेको, तर आफूले गरेको असल कार्यको सुप्रचार भयो भने अरूले पनि सिक्छ भन्ने हाम्रो बुझाइ हो। र त्यो सन्देश छर्नका लागि सहयोग गर्नुहुने पत्रकारहरू, सम्पूर्ण श्रमदाताहरू, भोलि श्रमबार, भोलि फेरि हामी चाहिँ नि खडाङ खडाङ बेल्चा चलाउन जाने दिन। रेडी हो? तीनजना चाहिँ रेडी रहेछ। एनिवेज, र आज सुधार बार फेरि भानुचोकमा पनि हामी लागु औषध दुर्व्यसन विरुद्ध उभिन्छौँ 5:30को समयमा। र यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ छोटो भनाइ होला, लामै थियो, यही राख्दछु। नमस्कार छ, जय होस् सबैको, धन्यवाद।
के भयो भाइ, के भयो? भयो ए हो, ए टेन्सन लिएर आएको, अलिक टेन्सन।
यहाँ वाइफाई रहेछ नि त, ल्याएर हान्दिनु लिएर वाइफाई। बेसार चाहिँ खै हौ?
ल यसरी खरिद भइरहेछ। 400 रुपियाँ पोका होइन यो? ल यसरी हाम्रो धमाधम खरिद भइरहेछ है।
यो चाहिँ दुबई पठाइदिन आँटेको, अब यो चाहिँ मायाको चिनो, यो चाहिँ धरानको एकदम बुढीले मागिरहेको थियो, अनि यसो पठाइदिनु भनेर।
दुबईमा पठाइदिने अब।
हजुर।
ल ठिक छ, बधाई छ। ल आज
यो चाहिँ अब दाइ मेरो युएस जाँदैछ है, युएस पठाइदिनु भनेको तर लान्छ लाँदैन फेरि थाहा भएन, लाँदैन लाग्दैन, धेरै भएको है।
आमा घरमा नखाने लगिहाल्छ नि कोरियर। मैले पनि दुइटा है भयो नि त, मलाई दुइटा दिनुहोस् ल। ल हामी पनि अब राखौँ न आफ्नै ठाउँको उत्पादन। ल
राजेश दाइ दुईवटा लानुभएको,
धन्यवाद।
दुईवटा लानुभएको।
ल दुइटा
ल माया धराने बेसार अब राजेश दाइले पनि लिनुभयो है।
हामी पनि बोकौँ न आफ्नो ठाउँको।
पछाडिको देखाइदिनु नि, पछाडिको भाग।
त्यो फेरि मैले खिचेको फोटो हो नि अरे।
ए हो, त्यो सबैलाई थाहा छ। ल ल ल,
ल
मलाई उल्टोबाट मोबाइल दिनुभएछ कि तपाईँले अब उयो गर्नुपर्छ।
ए बेसार लिएर हिँड्यो अब। कहाँ आएको फेरि?
तरकारी पहेँलो हुँदैन, टेन्सन नगर्नुहोस्। अब आइसकेको छ माया धराने बेसारले बनाउने छ तपाईँको तरकारी पहेँलै पहेँलो। धन्यवाद।
ल हाम्रो मिना दिदी पनि लिन आँट्नु भएको छ।
माया धराने बेसार हालेर कि
के हालेर
सबै पहेँलै छन् बेसार।
यस्तो ओरिजिनल बेसार भनेर पहेँलो लाग्नु पऱ्यो नि त।
यो कि खै मेरो चाहिँ यस्तो के कि भाइ एकछिन एकछिन न भन्छु न
के तपाईँको नि एडभर्टाइज छ?
म मेरै भिडियो बढी आइरहेको। यस्तो छ कि यो चाहिँ माया धराने बेसार, अनि यो चाहिँ धराने कालो बङ्गुरमा टक्क मजाले यो हालेर मजाले पकाएर चाहिँ भरे खाने। सबैले त्यसो गर्नु होला।
हामी त खाँदैनौँ बङ्गुरको। ल आजलाई यति
ल है, हाम्रो धरानको चाहिँ मायाको चिन्ह सबैले चिन्नु पर्यो होइन सर?
हो सर। ल अब पेगिरो, यस पेगिरो खोइ।
यस दाइ,
ल अब भान्सा भान्सामा यस्तो बेसार, धराने बेसार।
अब धरानको चुला चुलामा कन्ती कन्तीमा माया धराने बेसार, यो नखाने के धराने होइन, यस्तो हुन्छ हाम्रो त।
ए ल ल ल हाम्रो श्रमदाताहरू सबै नमस्ते। अब जान आँट्नु भयो?
हजुर, यहाँ पनि बेसार छ।
ल नयाँ काम धरानको लागि गरेर है खुसी हुन्छ, धन्यवाद। ल तपाईँलाई पनि। अब तपाईँहरू कहाँ लुक्नु भयो होला अनि? होइन भन्नाले भिडमा क्या, म त खानु र।
यहीँ बोक्दिनु।
ल यता अर्को गाडी रिजर्भ गरेर बस्नु भएको छ। कति महँगो खाजा खानुभएको, गाडी रिजर्भ गरी गरी। ल हाम्रो जहिले जहिले बहिनीलाई त भाँडाको कराई मात्रै भेटिन्छ,
मलाई त जहिले भाँडा र कराई मात्रै पर्छ आजै।
कहिले धुँदै गरेको कहिले चलाउँदै गरेको है।
के गर्नु, जिम्मै भान्सेको पऱ्यो
अब जिम्मा श्रमदान अर्कै श्रमदान, युनिक श्रमदान छ बहिनीको। ल हाम्रो कमला दिदी पनि हुनुहुँदो रहेछ यता दिदी। ल आया मेरो ढाड दुखो।
आज झन् खाएँ ल भन्नु पर्यो।
ल
हामीले सबैलाई खाना दिएर अब लास्ट लास्ट भएपछि हामी भान्सेनी पनि खाँदै गऱ्यौँ।
आज कसको स्पोन्सर हो?
आज हाम्रो यो सञ्चालक समितिद्वारै भएको कि चिया भन्नुहुँदै थियो, चिया र बिस्कुट गर्मी हुन्छ त्यो ठाउँमा, यस्तो दिउँ भनेर सल्लाहकार पनि म हो।
ए ए
आयो के अरे यसको सञ्चालक भन्नाले आजको व्यवस्थापन पनि मै हो।
ए
अनि हाम्रो सघाउने दिदी बहिनी अस्मिता भान्सेनी सबैजना हो आज हाम्रो टिम।
ओके ल हुन्छ, भयो भयो।
अन्नदाताको।
ल अब चाहिँ लाग्नुपर्छ है आजको रमाइलो एउटा धरानको इतिहास।
खोइ तपाईँको बेसार हालिसक्नु, बेसार बेसार खोइ।
के ए झोलामा हाल्यो। यस्तो रमाइलो माहौलबाट अब आफ्नै ठाउँमा उत्पादन भएका बेसारहरू खानुपर्छ सबैले आफ्नै देशमा। बिस्तारै माया धराने साबुन पनि बन्छ बिस्तारै बिस्तारै। यसरी आफ्नो ठाउँको लागि अब बनाउँदै गयो भने अवश्य पनि भोलिको दिनमा हाम्रो धरा देशमा आफै उत्पादन सुरु भएर बाहिर किनेर खानु पर्दैन, आफ्नै काम रोजगार पाउँदै जाने, बढ्दै जाने, जति धेरै चल्यो त्यति रोजगार पाउँदै जाने हो। त्यसैले सबैले हातैमाला गर्नुपर्छ र स्वदेश
स्वदेशी उद्योगलाई गर्नुपर्छ होइन। अब यो गणतन्त्रको पहिलो फ्याक्ट्री होइन, बेसार फ्याक्ट्री धरानमा बनिएको छ। यो चाहिँ अब सबै पालिकामा छिट्नुपर्छ क्या भाइ यस्तो, होइन त?
हो।
सबै ठाउँमा यस्तो बनाउनुपर्छ, फ्याक्ट्रीहरू बनाउनुपर्छ, स्वदेशी उत्पादन प्रवर्धन गर्नुपर्छ, रोजगार पनि बढ्यो, आत्मनिर्भर पनि भयो होइन। यो धरानबाट सुरु भएको छ, एकदम राम्रो कुरा हो।
ल सबै खुसी छौँ हामी, देशभरिको सबैजना खुसी व्यक्त गरिरहनु भएको छ।
धेरै खुसी लागिरहेको छ धरानी जनता चाहिँ एकदम खुसी।
ल आज यति भन्दै अब आजको भ्लगबाट बिदा हुन चाहन्छु।
भन्ज्याङमा गएर एकछिन यति भन्दै अब हामी भन्ज्याङमा गएर एकछिन बस्दैछौँ, अनि चिया खाएर जानेछौँ।
हो ल Okay by.